झापा 5मा केपी ओली विरुद्ध बालेन शाह पुगेका छन् र फेरि बालेन शाह विरुद्ध तपाईँ यसरी खनिनु हुँदैछ कि थाहा छैन झापा 5मा त नतिजा के हुन्छ, तर फेरि भक्तपुर 2मा 79को जस्तै दृश्य दोहोरिए लागि।
जानेर नजानेर घन्टी भन्ने मान्छेहरू पनि अब हामी होइनौँ है, बर्बाद हुँदो रहेछ भन्ने ठाउँमा चाहिँ पुगेका छन्। कुनै पनि मेयर अथवा कुनै पनि व्यक्ति सफल हो कि होइन भन्ने कुरा त 3 वर्षमा उनले गरेका कामहरू तथ्याङ्कले बोल्नु पर्यो होइन। पुँजीगत खर्च सबभन्दा कमजोर खर्च गर्ने मेयर उनी भए। अब उनीभन्दा गोपी हमाल धेरै राम्रा छन्, तर गोपी हमालको चर्चा छैन। असङ्ख्य ठाउँमा द्वन्द्व सिर्जना गर्न खोजियो, त्यो सकिएन। एक मधेस एक प्रदेश भनेर भौगोलिक र अथवा क्षेत्रीय द्वन्द्व गर्न खोजियो। आज पुस्ता पुस्ताको बिचमा द्वन्द्व गरेर घर घरमा एउटा द्वन्द्व हुने स्थिति बनेको छ। सिंहदरबार जल्छ, 300 मिटर परको 21वटा दमकल राखेर बसेको बालनजीको दमकल त्यहाँ पुग्दैन। उनका समर्थकहरू राजु पाण्डेहरू पानी बाँड्न जान्छन्, केपी खनालहरू माइकिङ गर्दै जान्छन्। मैले भनेको
प्रधानमन्त्री केपी ओली पछि गृहमन्त्री भनेर तपाईँको फेरि महेश बस्नेत भन्ने आयो नि त त्यहाँनिर।
होइन, मैले भनेको छैन, हामी उनीसँग होइन कि उनी चाहिँ हामीसँग न्यु खोजिरहेका छन्। अब भक्तपुरको सन्दर्भमा पनि उनीहरूले उठाएको उम्मेदवार हाम्रो भक्तपुरले कहिले नदेखेको कहिले नचिनेको चुनाव मात्रै उठाउन आएको अतिथि उम्मेदवार पठाएका छन्। जित्ने उम्मेदवार महेश हो, उसलाई हराउनै पर्छ भन्ने खालको एउटा अभियान चलाइयो र त्यतिखेर हाम्रो पार्टी विभाजन भएको असर पनि पर्यो। सर्वोच्च अदालतले न्याय निरूपण गर्ने कुरा किन ढिलासुस्ती गरिरहेको छ भन्ने कुरा चाहिँ निकै गम्भीर विषय हो।
केपी शर्मा ओलीलाई बालेनले हरायो भन्ने चाहिँ के हुन्छ?
अदालतका भवनहरू जलेको कुरा त हामी बनाउला केही छैन, तर न्याय जल्ने कुरातर्फ मुलुक गयो कि आज दुई चरणमा निर्वाचन गर्ने भनेर पहिलो चरणमा निर्वाचन भएका मतपेटिकाहरू सेना र प्रहरीको सुरक्षा घेरामा राख्ने र सेना समेत व्यापक मात्रामा परिचालन गरेर चुनाव गर्ने भन्ने जुन खालको तपाईँले योजना बनाउनु भएको छ त्यो चाहिँ नि हामीमाथि एउटा गम्भीर आशंका छ। मतपत्र जनप्रतिनिधि पार्टी र उनका प्रतिनिधिहरूको आँखाभन्दा बाहिर चाहिँ 30 सेकेन्ड पनि बाहिर जान हुँदैन। त्यो खालको जाने परिवेश आयो भने चाहिँ आन्दोलनमय हुन्छ र मुलुक निर्वाचन चाहिँ उहाँले सोचे जस्तो सहज हुँदैन। हाम्रो बालनजी त यति पपुलर हुनुहुन्छ कि उहाँ त डोनाल्ड ट्रम्पभन्दा पपुलर, मोदीभन्दा पपुलर होइन, मेसीभन्दा पपुलर, रोनाल्डोभन्दा पपुलर, उनीहरूले राखेका पोस्टभन्दा उनका पोस्ट पपुलर हुन्छन्। आयोगले निर्वाचनको 5-7 दिन अगाडि केपी ओली, रमेश लेखकहरूलाई दोषी ठहराएर निश्चित पार्टी र निश्चित व्यक्तिहरूलाई जिताउने षड्यन्त्रका साथ गतिविधि र हरकत गर्यो भने निर्वाचन बिथोलिन्छ। यसमा त क्लियर कट कुरा छ।
यति हुँदाहुँदै पनि तपाईँले यो बोल्नु चाहिँ यो तपाईँको बहादुरी थियो कि, यो तपाईँको निष्ठा हो कि, या अरू कतिपयले भने जस्तै यो गुन्डागर्दी शैली के हो त, खास के थियो त?
ल आकाशै पल्टेर 64 पनि त केपी ओली हार्यो भने हारेर के हुन्छ र होइन? मभन्दा 12-13 वर्ष कान्छो बालेनले दाबी गर्दा चाहिँ स्वाभाविक हो नि, अनि गगन म त 2 वर्ष कान्छो साथीले गर्दा स्वाभाविक हो नि, रवि मभन्दा 1 वर्ष जेठो, अब हामी पुराना भए उनीहरू नयाँ भए, उमेरले चाहिँ 1 वर्ष जेठै छ साथी होइन, उनले गर्दा चाहिँ स्वाभाविक हो नि, अनि मैले गर्दा चाहिँ अस्वाभाविक भन्ने हुँदैन। स्टन्ट गरेर 2-4 ठाउँमा 200-400 मान्छे जम्मा गरेर हल्ला खल्ला गरेर भोट चाहिँ प्रभावित हुँदैन।
अरूले गरे आलोचना गर्ने बित्तिकै तत्कालै प्रतिवाद नगरिदिए, मुस्कानसहित त्यसलाई चाहिँ प्रतिवाद गरिदिए होइन, आधा सङ्कट चाहिँ त्यसै टर्थ्यो भन्छन् कि।
उखु किसानहरू काठमाडौँ आए, मिटर ब्याजीहरू काठमाडौँ आए, हिँडेर दुःख पाए, खाने उनीहरूलाई चिउरा थिएन होइन, प्याज र चाहिँ दालमोट खाएर बसे। खुल्ला मञ्चमा शरण माग्दा बालेनजी किन दिनु भएन, तपाईँ मधेसको छोरो हो भने? अर्को कबाडी व्यवसाय अधिकांश मधेसका थिए, तिनलाई किन लखट्नुभयो?
नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
चुनाव लागेको छ,
चुनाव लाग्यो।
भक्तपुर 2 का जनताले तपाईँलाई अघिल्लो पटक चुनावमा हराए, एकपटक रिजेक्ट भइसकेको व्यक्तिलाई फेरि के आधारमा भक्तपुरका मतदाताले जिताउने?
अब चुनावी परिणामका गणितीय हिसाबहरूलाई एक्सेप्ट भएको र रिजेक्ट भएको भन्ने अर्थमा त्यसलाई बुझ्न हुँदैन। त्यो चाहिँ नि तत्कालीन परिवेशका इस्युहरू, तत्कालीन परिवेशका गणितीय हिसाबहरू, गठबन्धनहरू धेरै कुराले चुनाव विजय या पराजय हुनेमा भर पर्छ। नर्मल भाषामा चाहिँ विजेता अथवा उपविजेता भन्दाखेरि अझ राम्रो हुन्छ। कुनै उम्मेदवारले प्राविधिक कारणले 200-400 1000-1200 भोट कम ल्यायो भने ऊ चाहिँ नि रिजेक्ट भएको मानिने, 200-400 हजार भोट बढी ल्यायो भने ऊ चाहिँ एक्सेप्ट भएको भन्ने मानिने भन्ने हुँदैन। अब लोकतन्त्रमा चाहिँ आवधिक निर्वाचन भनेको चाहिँ यसको विशेषता हो। त्यो आवधिक निर्वाचनको चाहिँ नि मूल मर्म के हो भने कुनै पनि हाम्रो जस्तो दलीय व्यवस्था अवलम्बन गरेको देशमा चाहिँ कुनै पनि दल अथवा उम्मेदवारहरू 5-5 वर्षमा परीक्षणमा जानुपर्छ। यदि परीक्षणमा गएनन् भने उनीहरू जनतासँग टाढिने, जनताका सरोकारसँग टाढिने र निरङ्कुश हुने एउटा प्रवृत्ति बढ्छ। बहुदलीय व्यवस्थाको अथवा संसदीय प्रणालीको एउटा विशेषता हो यो, राम्रो पक्ष। त्यसो हुँदा अघिल्लो पटक पाँच दलीय गठबन्धन भएको कारणले, अरू धेरै कारणले, 4-5वटा कारणहरू छन्, थोरै भोटले हामी पराजित भएका छौँ। यसपालि अघिल्लो पटकका कुनै पनि कारणहरू छैनन्। अहिले चाहिँ ती प्रतिकूलताहरू सबै अनुकूलतामा परिणत भएका छन् र पाँच दलीय गठबन्धन पनि अहिले छैन। अघिल्लो पटक समानुपातिकमा सबभन्दा ठुलो पार्टी हामी नै हौँ। यहाँ काङ्ग्रेसभन्दा हामी झन्डै 3800 भोटले माथि छौँ। 17,800 हाम्रो समानुपातिक भोट आएको र 14,000 चान्चुन कङ्ग्रेसको भोट आएको। पार्टीगत हिसाबले यहाँको जनताले हामीलाई नै छानेका हुन् र पाँच दलीय गठबन्धनको कारणले मात्रै हामी पराजित भएका हौँ थोरै भोटले। यसपालि चाहिँ गठबन्धन पनि नभएको र विगतमा निर्वाचित प्रतिनिधिहरूको बारेमा पनि धेरै नै गुनासोहरू भएका छन् र अन्य दलहरूले जनतामा भिजेका उम्मेदवारहरू पनि नदिएको कारणले गर्दाखेरि यसपालि चाहिँ भक्तपुर 2 मा हामी एकदम सजिलै र शानदार ढङ्गले जित्छौँ र विगतमा हामीले गरेका जनसेवाका कुराहरू, विकास निर्माणका कुराहरू पनि यसका हामीलाई जिताउनको लागि एउटा राम्रो आधार हो।
ठ्याक्कै मलाई अहिले नै नसोधौँ भन्ने लागेको थियो, अलिक पछि सोधौँला भन्ने लागेको थियो, तर ठ्याक्कै यो कारणहरू अघि तपाईँले भन्नुभयो एउटा यो कारण, अरू पनि 3-4-5 वटा कारण छ भन्दै गर्दाखेरि चाहिँ एउटा कारण चाहिँ जस्तो के पनि छ भन्दाखेरि त्यति बेला तपाईँले चाहिँ काठमाडौँ महानगरको चुनाव हुँदै गर्दाखेरि एमालेका उम्मेदवार केशव स्थापितको विरुद्धमा उठेका एकजना स्वतन्त्र उम्मेदवार, अझ बालेन शाह नै भनौँ, अझ खुलेरै भनौँ, किन लुकाउनु होइन, का विरुद्धमा तपाईँले दिएका अभिव्यक्तिहरूका कारण तपाईँले चुनाव हार्नुभयो भन्ने ठुलो मत छ क्या त्यति बेला। योपालि कुनै पनि कारण त्यस्तो पहिला जस्तो छैन भन्दै गर्दाखेरि झापा 5मा केपी ओली विरुद्ध बालेन शाह पुगेका छन् र फेरि बालेन शाह विरुद्ध तपाईँ यसरी खनिनु हुँदैछ कि थाहा छैन झापा 5मा त नतिजा के हुन्छ, तर फेरि भक्तपुर 2मा 79को जस्तै दृश्य दोहोरिए लागि भन्ने पनि एक खालको आशंका छ कि तपाईँलाई के लाग्छ?
अब संसारभरि शीत युद्ध पछाडि सोभियत सङ्घको विघटन भएर फुजियामा भन्ने एउटा विद्वान थिए फ्रान्सेली मूलका, उनी अमेरिकन भेटरान थिए, उनी चाहिँ थिङ्क ट्याङ्क थिए र उनी सोभियत सङ्घ हेर्दा उनले के निष्कर्ष निकाले भने अब युगको अन्त्य भयो, कम्युनिस्टहरू पनि सकिए, डेमोक्रेटहरू पनि सकिए, अब नवउदारवादी शक्तिहरू आउँछन् र नवउदारवादी विचार स्थापित गर्नुपर्छ। त्यसलाई अब एउटा क्रोनिक पपुलिस्टहरू पनि भनिन्छ कतिपय। अब त्यही आधारमा नवउदारवाद चाहिँ पुँजीवादी शक्तिहरूले स्वीकारेको स्थिति पनि हो होइन। र त्यसका पात्रको रूपमा अब साम्राज्यवादीहरूले चाहिँ नि पुरानो ढाँचामा बन्दुक बोकेर, बम बोकेर जापानको हिरोसिमा र नागासाकीमा एटम बम हानेको मोडालिटीलाई अब चेन्ज गर्न थालेर उनीहरूले अहिले व्यक्तिको दिमागलाई हाइज्याक गर्ने, इन्डिभिजुअल हाइज्याक भन्छ होइन, संस्थालाई हाइज्याक गर्ने इन्स्टिट्युसनल हाइज्याक भन्छ र इन्सिडेन्टियल हाइज्याक 23 र 24 गतेको जुन घटना हामीले बेहोर्यौँ, यो प्रवृत्ति चाहिँ आजको साम्राज्यवाद विस्तारको एउटा प्रवृत्ति हो र त्यसको लागि उनीहरूले एक एकवटा पात्र खडा गर्ने, युक्रेनमा जेलेन्स्की, पाकिस्तानमा इमरान खान होइन लगायतका यी पात्रहरू जसरी खडा भएका छन्। नेपालमा बालेनजी रविजी त्यही नवउदारवादबाट, त्यही पपुलिजमबाट उदाएका र युक्रेनको जेलेन्स्की, पाकिस्तानको इमरान खानको एउटा चाहिँ उत्पादन जस्तै उत्पादन भएका पात्रहरू हुन् भन्ने मेरो चाहिँ नि 3 वर्ष अगाडिदेखिको बुझाइ हो। र उनीहरूले विकासका ठोस अवधारणा भन्दा पनि एकदम पपुलर कुरा गर्ने, पपुलिस्ट कुरा गर्ने। अब अहिले तपाईँ कुनै पनि मेयर अथवा कुनै पनि व्यक्ति सफल हो कि होइन भन्ने कुरा त 3 वर्षमा उनले गरेका कामहरू तथ्याङ्कले बोल्नु पर्यो होइन। पुँजीगत खर्च सबभन्दा कमजोर खर्च गर्ने मेयर उनी भए। अब उनीभन्दा गोपी हमाल धेरै राम्रा छन्, तर गोपी हमालको चर्चा छैन, किनभने गोपी हमाल कुनै पुँजीवादी शक्तिहरूले संरक्षण गरेका व्यक्ति होइनन् र उनलाई मेगासिसी पुरस्कार पनि दिन आवश्यक छैन, जसरी चाहिँ शिक्षा मन्त्री महावीर पुन्जीहरूलाई ती पुरस्कार दिएर सजाइयो। उनीहरूले चाहेका व्यक्तिहरूलाई विद्वान, पपुलर पुरस्कार सबै दिइन्छ भने उनीहरूले नचाहेका व्यक्तिहरूलाई आलोचना गर्ने, एउटा घृणाको पात्र बनाउने एउटा प्रवृत्ति हुन्छ। र नेपाल आज चाहिँ हामी एकदम पुँजीवादीहरूको चङ्गलमा छौँ र मुलुकको अवस्थै सङ्कटग्रस्त अवस्थामा छ। त्यसो हुँदाखेरि जसरी मैले अघि पनि भने, हाम्रा युवाहरूलाई हामीले किनिदिएको मोबाइल र हामीले किनिदिएको ल्यापटपबाट एउटा जेनेरेसन ग्याप गरेर जेनजी र अरू पुस्ताको बिचमा ग्याप गरेर हिजो जातीय युद्ध बनाउन चाहनेले सकेनन्, एमाले लगायतका राष्ट्रवादी दलका कारणले। हिजो पहिचानका नाउँमा असङ्ख्य ठाउँमा द्वन्द्व सिर्जना गर्न खोजियो, त्यो सकिएन। एक मधेस एक प्रदेश भनेर भौगोलिक र अथवा क्षेत्रीय द्वन्द्व गर्न खोजियो। आज पुस्ता पुस्ताको बिचमा द्वन्द्व गरेर घर घरमा एउटा द्वन्द्व हुने स्थिति बनेको छ र त्यसका वाहकहरू चाहिँ बालेनजीहरू भन्ने कुरा हुन् भन्ने कुरामा धेरै हामीले दिमाग लगाउनु परेन। अर्को इन्स्टिट्युसनल हाइज्याक जुन ढङ्गले गरियो, सिंहदरबार जल्छ, 300 मिटर परको 21वटा दमकल राखेर बसेको बालेनजीको दमकल त्यहाँ पुग्दैन। उनका समर्थकहरू राजु पाण्डेहरू पानी बाँड्न जान्छन्, केपी खनालहरू माइकिङ गर्दै जान्छन्, सुदन गुरुङहरू चाहिँ शङ्का बाँड्दै जान्छन् र हाम्रो सिंहदरबार जलाउने, हाम्रो चाहिँ संसद र हाम्रो चाहिँ सर्वोच्च अदालत जलाउने कुरामा चाहिँ नि बर्बर फाउन्डेसनदेखि हामी नेपालीदेखि टिबेटियन ओरिजिनल ब्लडसम्मका पैसाहरू दुरुपयोग हुन्छ र देश ध्वस्त बनाइन्छ। 23 र 24 गते पछाडिको जुन इन्सिडेन्टियल हाइजेक गरियो र आज 23-24 गते पछाडि चाहिँ नि रविजीसँग भएका 14,000 कैदी अहिले पनि बाहिर छन्, 1200 भन्दा बढी हतियार अहिले पनि बाहिर छन्। त्यो दौरानमा मरेका 10 जना व्यक्तिहरूले अहिले पनि क्षतिपूर्ति पाएका छैनन् र त्यो मध्ये एउटा भागेर गएकोले काभ्रेमा चाहिँ नि श्रीमती मार्यो, एउटाले दोलखामा आमा मार्यो होइन। यो समग्र परिवेश चाहिँ यो निकै गम्भीर परिवेश हो र 23-24 गते पछाडि चाहिँ एउटा हत्या आतङ्क हुने खालको प्रहरी प्रशासन 500 भन्दा बढी चौकी जलेको, 6 जनाभन्दा बढी प्रहरीहरूलाई क्रूरतापूर्वक हत्या गरेका उनीहरूको मनोबल नबढेको बेलामा सिङ्गो समाज नै एउटा आतङ्कको घेरामा थियो र त्यो आतङ्कबाट मुक्त गराउने कुरामा हामीले दुस्साहसी आँट गऱ्यौँ भन्ने लाग्छ। र अहिले पनि म यो कुरामा के कुरामा क्लियर छु भने यो निर्वाचनलाई राष्ट्रवादी, प्रगतिशील र जनवादी शक्तिहरूले सही ढङ्गले मूल्याङ्कन गर्न सकेन भने हाम्रो लोकतन्त्र त सङ्कटमा पारिसकेका छन्, हाम्रो संविधान त सङ्कटमा लगभग परिसकेको छ, प्राप्त उपलब्धि पनि रक्षा हुने कि नहुने भन्ने एउटा खतरातर्फ उन्मुख छ र नयाँ जेनलेसीहरू सिर्जना गरेर नेपालै हाइज्याक गर्ने एउटा चरणमा छ र साम्राज्यवादी शक्तिहरूका सेना नेपालमा रहने र चाइना अथवा इन्डियासँग चाहिँ द्वन्द्वको वातावरण बन्ने एउटा स्थिति बन्यो भने हाम्रो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक चाहिँ समाप्त हुन्छ। त्यसो भएको हुनाले यो निर्वाचन चाहिँ एउटा सार्वभौम सत्ता जोगाउन, जनताको हक अधिकार जोगाउन, हाम्रो चाहिँ एउटा सामाजिक सद्भाव जोगाउन, राष्ट्रियता जोगाउन, यो मुलुकको विकास र समृद्धिलाई अगाडि बढाउन, सुशासन दिन निकै महत्त्वपूर्ण चुनाव हो। यो हामीले चाहेर आएको चुनाव होइन, जनताले चाहेको भए त 24/84 आउँथ्यो। यो चाहिँ जेनजी युवा भाइ बहिनीहरूलाई उचालेर उनीहरूको छातीमा बम पड्काएर उनीहरूलाई दुईवटा जेन्युन माग थियो, उनीहरूका भ्रष्टाचार, सुशासन र सोसियल मिडियाको पहुँच पुर्याउने कुरा। 23 गते उनीहरूका ती सबै मागहरू हाइजेक गरेर 24 गते यत्रो ठुलो विध्वंस गरेर आज शहीद परिवार घाइतेहरू माइतीघर मण्डलामा अलपत्र पारेर बालेन र रविजीहरूले आन्दोलन जसै अब जस लिएर जुन गरिरहेका छन्, यो चाहिँ नि म अहिले पनि क्लियर छु कि यो देशलाई ध्वस्त बनाउने पात्रको रूपमा साथीहरूलाई खडा गरिएको छ।
फेरि पनि
यो कुरा चाहिँ 3 वर्ष अगाडि जुन खालको भ्रम थियो मान्छेमा, अहिले धेरै कुरा क्लियर भएको छ। यसपालि चुनावी एजेन्डै यही हो मेरो त। म त अहिले पनि तपाईँले यहाँ मैले धेरै बेर कुरा आएर 3-4वटा बैठकहरू भेलाहरू सहभागी भएर आएर यो कुरा मैले उहाँहरूलाई गरेको छु र हिजो जानेर नजानेर घन्टी भन्ने मान्छेहरू पनि अब हामी होइनौँ है, बर्बाद हुँदो रहेछ भन्ने ठाउँमा चाहिँ पुगेका छन्। त्यसो भएको हुनाले म एउटा नेता भएको हुनाले मुलुकको यथार्थ परिवेश र आफूले प्राप्त गरेका सूचना र षड्यन्त्रहरू गर्नुपर्छ।
मैले हारको कारणसँग जोडिरहेको थिएँ, तपाईँको हारको कारणसँग जोडिरहेको थिएँ कि मैले।
हजुर हो, त्यो कारणले जुन विभाजित मान्छेहरू थिए, अघिल्लो पटक 5-6वटा हामी पराजित हुनुका फ्याक्टर मध्येमा एउटा तपाईँले भनेको कारण पनि हो।
फेरि पनि म यस
बालेनको विरुद्ध एउटा भ्रम थियो मान्छेमा। बालेनले तोडफोड गरेर नदी किनाराका जुन मापदण्ड 20 मिटरलाई 40 मिटर लगाएर 58,000भन्दा बढी घर भत्काएर सडक विस्तारका नाममा सारालाई अलपत्र पारेर फुटपाथ व्यवसायलाई ध्वस्त बनाएर उखु किसानदेखि लिएर मिटर ब्याजीहरू समेत आउँदाखेरि आफू मधेसको छोरो हुँदाखेरि पनि खुल्ला मञ्च समेत उनीहरूलाई आश्रय नदिएर कबाडी व्यवसायहरूलाई धुस्नो पारेर साना व्यवसायीहरूलाई पार्किङदेखि लिएर कुनै सुविधा नदिएर भन्नु चाहिँ स्मार्ट टोयलेटदेखि फोहोर व्यवस्थापनदेखि लिएर प्लास्टिक जन्य फोहोरको चाहिँ अस्पाट बनाएर पिच गर्छु, अन्य फोहोर चाहिँ कम्पोस्ट मल बनाएर बेच्छु लगायत जे जे कुराहरू उनले गरे ती कुनै पनि कुरा नगरेर अहिले सबभन्दा धेरै भ्रष्टाचारको मुद्दा फाइल भएको नगरपालिका महानगरपालिका काठमाडौँ, सबभन्दा धेरै बेरोजु रहेको महालेखाले घोषणा गरेको महानगरपालिका काठमाडौँ र पुँजीगत खर्च 6% पनि गर्न नसकेको बालेनजी एकदम असफल मेयर हुन् र उनलाई अहिले सिँगार पटार गरेर त्यो असङ्गठित विद्रोहको जस लिएर युवा पुस्तामा सोसियल मिडिया कब्जा गरेर सोसियल मिडियाबाट अनेक खालका चाहिँ प्रोपोगान्डाहरू र इस्युहरू फाँकेर अल्गोरिदमलाई खर्च गरेर खरिद बिक्री गरेर उनलाई जुन हिरो बनाउनु खोजिएको छ, उनी जस्ता पात्रहरू जितेर आउने स्थिति हो भने नेपालको दुर्भाग्य हुन्छ र नेपाल देशै रहन्छ कि रहँदैन भन्ने कुरा। र यो भने बापत 3 वर्ष अगाडि भोटमा प्रभावित निश्चित भएको थियो, अहिले चाहिँ त्यो भनेर भोट प्रभावित हुँदैन र बरु भ्रममा परेका मान्छेहरू पनि यति कुरा गरेपछि भ्रममुक्त भएका छन्। त्यसो हुँदाखेरि अहिले चाहिँ यो 8-10 दिन चाहिँ
अहिले चाहिँ बालेन विरुद्ध बोल्दाखेरि तपाईँको भोट प्रभावित होइन, अझ भोट बढ्छ भन्ने तपाईँको आशंका।
मैले बालेनको विरुद्ध बोलेकै छैन। मैले चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले नेपाल भन्ने देशलाई नै कब्जा गर्न खोजेको परिवेशमा चाहिँ त्यसका पात्रको रूपमा बालेनजी रविहरूजी जुन ढङ्गले आउनुभएको छ त्यो कुरालाई चाहिँ बोल्नै पर्छ। बालेनजी अथवा रविजीसँग इन्डिभिजुअल व्यक्तिगत मेरो त्यो केही पनि लेनदेन पनि छैन, रिसिभी पनि छैन।
तर तपाईँ बालेनको पछि कति लागेको भन्छन् कि तपाईँकै शुभेच्छुकहरू पनि मतदाताहरू पनि त्यो भनिरहेछन्।
त्यो चाहिँ कतिपय मान्छेको बुझाइ उल्टो होला। जस्तो बालेनजी अहिले झापा किन जानुभयो, बालेनजीको पछाडि हामी लाग्यौँ अथवा उहाँ चाहिँ हाम्रो पछाडि लाग्नुभयो। उहाँ एउटा नेचुरल वेबाट राजनीति गर्ने हो भने उहाँको जन्मथलो महोत्तरी अथवा कर्मथलो अथवा मेयर जितेको मान्छे काठमाडौँ उठ्नु पर्थ्यो। महोत्तरी र काठमाडौँको चुनाव रिस्क भए पछाडि झापामै रिस्क मोल्न जाउँ, चर्चामा आउँ, राज्यका संयन्त्रहरूको दुरुपयोग गरेर अन्तर्राष्ट्रिय शक्तिहरूको बलमा चुनाव जित्ने षड्यन्त्रका साथ गइरहेका छन् भन्ने कुराहरू धेरै
प्रधानमन्त्रीको उम्मेदवार भएर प्रधानमन्त्रीकै उम्मेदवारसँग लडौँ अनि भन्ने पनि छ भने त उहाँको।
धेरै तथ्यले उनलाई पुष्टि गर्दैछ। त्यसो हुँदाखेरि उनी चाहिँ हामी उनीसँग होइन कि उनी चाहिँ हामीसँग न्यु खोजिरहेका छन्। अब भक्तपुरको सन्दर्भमा पनि उनीहरूले उठाएको उम्मेदवार हाम्रो भक्तपुरले कहिले नदेखेको कहिले नचिनेको चुनाव मात्रै उठाउन आएको अतिथि उम्मेदवार पठाएका छन् होइन। त्यसो हुँदाखेरि हामीले उनीहरूसँग जुधिरहेका छैनौँ, न्यु खोजिरहेका छैनौँ, उनीहरू चाहिँ हामीसँग जुधिरहेका छन्, न्यु खोजिरहेका छन्। त्यो कुरा जनताले अब बुझ्न थालेका छन्।
जस्तो भक्तपुरमा चाहिँ महेश बस्नेतले चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा यो भक्तपुर 2मा चाहिँ महेश बस्नेतले विकासको बाढी ल्यायो भन्छन् के, त्यो खालको पनि एकदम धेरै सुनिन्छ भाष्य होइन, भाष्य या यथार्थै पनि हुनसक्छ होइन। फेरि कतिपयले चाहिँ के प्रश्न पनि गर्छन् भने त्यो विकास चाहिँ, त्यो विकासको जमिन चाहिँ, त्यो विकास चाहिँ जमिनमै छ कि फेसबुकका भित्ता र यो स्टन्टमा मात्रै छ भनेर पनि प्रश्न गर्छन् कि। त्यसलाई त्यस्तरी प्रश्न गर्नेहरूलाई तपाईँ कसरी प्रतिवाद गर्नुहुन्छ?
अब पहिलो कुरा त एउटा बहस नेपालको सन्दर्भमा चलाउनुपर्छ। कतिपय मिडियाहरूले पहिला त्यो बहस गर्थे, विशेष गरी सांसद कोषका नाउँमा विकासलाई छुट्याएको खर्च गर्न हुँदैन भन्ने सन्दर्भमा। अहिले चाहिँ दलैले पनि त्यो बहस गरेर देख्छु म। सांसद भनेको चाहिँ नीति निर्माण मात्रै गर्ने, विकास गर्दैन भन्ने एउटा भ्रम छ। अब त्यो भ्रमबाट सम्बन्धित दलहरू मुक्त हुनुपर्छ। र म चाहिँ के भन्छु भने विकास निर्माणको कुरा नीति निर्माणसँग बिल्कुल जोडिन्छ। र एउटा सांसद, विशेष गरेर सत्तापक्षको सांसद त बजेट निर्माण भनेको त अर्थनीतिसँग जोडिन्छ र उसले आफ्नो जिल्ला, आफ्नो क्षेत्र र आफू जिम्मेवारी पुगेको ठाउँमा विकास गर्नुपर्छ। र मैले त्यो दायित्व भक्तपुरमा चाहिँ इमान्दारिताका साथ पुरा गरेको छु र भक्तपुरको विकासका परिणामहरू चाहिँ तथ्याङ्कबाट बोल्ने ठाउँमा पुर्याएको छु। शिक्षाको क्षेत्रमा हामीले जुन लगानी गऱ्यौँ, तपाईँ भक्तपुरका सूर्यविनायकका सबै विद्यालयहरू जानुहोस्, सबै विद्यालयहरू सुविधा सम्पन्न एकदम पक्की सिमेन्टेड घरहरू छन्, सिँचाइका के अरे टोयलेटका सुविधा छन्, खानेपानीका सुविधा छन्, आइसिटी ल्याबहरू छन्, विभिन्न उसमा प्राविधिक शिक्षालयहरू छन्, +2हरू सुरु गरिएको छ। र सूर्यविनायकमा मात्रै झन्डै 9000 विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। र सूर्यविनायक नगरपालिकाले अझ राम्रो के गरिदियो भने जनप्रतिनिधिहरूलाई समितिको अध्यक्ष बनाइदियो र हेडमास्टर पनि उनीहरूले प्रतिस्पर्धाको माध्यमबाट लिने एउटा विधि अपनायो। त्यसो भए पछाडि आज साक्षरता प्रतिशतमा भक्तपुर तेस्रो जिल्ला हो र भक्तपुर जिल्लाको पनि सूर्यविनायक नगरपालिका सबभन्दा धेरै साक्षर भइने ठाउँ हो र मध्यपुर दोस्रो साक्षर भइने ठाउँ हो, जुन चाहिँ दुवै मेरो क्षेत्रमा पर्छ। र आज हामी चाहिँ त्यो शिक्षालाई अझ गुणस्तरीय बनाउने र एजुकेसनको हबको रूपमा लैजाने र उच्च शिक्षा र युनिभर्सिटी, जसरी यहाँ खोपा युनिभर्सिटीको कुरा छ, हामीले खोपा युनिभर्सिटी भनेको भक्तपुर नगरपालिकासित मात्र सम्बन्धित भयो। धेरै राम्रो पढाइ हुँदा पनि धेरै जिल्लाका मान्छेहरू यहाँ आउँदाखेरि पनि सिङ्गो भक्तपुर जिल्लाले यसलाई स्वामित्व लिन सकेको छैन। त्यसो हुँदाखेरि भक्तपुर, सूर्यविनायक, मध्यपुर र चाँगुनारायण चारवटै नगरपालिका समेटेर एउटा युनिभर्सिटीको मोडालिटीमा जानुपर्छ भन्ने हामीले अवधारणा ल्याएका छौँ। त्यसै गरी तपाईँ शिक्षा क्षेत्रमा भन्नुहुन्छ भने भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ नि कानुन बनाएर ल्याउनुपर्छ र त्यो बनाउने कुरामा हामी लागेको। त्यो बनाउने आधार कहाँबाट सिर्जना भयो भन्दा 100 वर्ष पुरानो भक्तपुर हस्पिटलमा आइसियु नभएको बेलामा अहिले हामीले आइसियु राख्यौँ मात्रै होइन, अहिले किरण थापाजी स्वास्थ्य मन्त्री हुनुहुन्छ प्रदेशको, त्यहाँ चाहिँ हामीले सिटी स्क्यान मेसिनदेखि लिएर सम्पूर्ण पूर्वाधार सुविधा दियौँ र 300 बेडको हस्पिटल अहिले मूल्याङ्कनमा सबैभन्दा उत्कृष्ट हस्पिटल भयो। क्यान्सर हस्पिटल हिजो प्राइभेट सेक्टरले चलाएको थियो, अहिले त्यसलाई हामीले सरकारी बनाएका छौँ। मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई हामीले त्यसको गुणस्तर बढाएका छौँ। हिजो 2 अर्ब क्यान्सरलाई 1 अर्ब मानव अङ्गलाई छुट्याएका थियौँ, यद्यपि त्यो म नभए पछाडि कोल्याप्स भयो। आज चाहिँ हामी यसलाई भक्तपुर मेडिकल को एउटा हब बनाउने र स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर एउटा एकाडेमिक फिल्डमा डक्टर र नर्सहरू उत्पादन गर्ने एउटा चाहिँ नि एकाडेमिक फाउन्डेसनको रूपमा हामी त्यसलाई अगाडि बढाउन खोज्दैछौँ। र सडक पूर्वाधारको कुरा तपाईँ गर्नुहुन्छ भने हाम्रो क्षेत्रमा अधिकांश भूभागहरू चाहिँ सडकका पूर्वाधारले सम्पन्न भएका छन् र खानेपानीका पूर्वाधारहरू पनि केही केही ठाउँहरूमा बाहेक लगभग लगभग हामीले पुर्याएका छौँ। र सडक बनेर मात्रै हुन्छ र यो त सरकारको बजेट हो भन्ने साथीहरूलाई, रोजगारी चाहियो भन्ने साथीहरूलाई दुई चारवटा उदाहरण म तपाईँलाई दिन्छु। दिपेश्वरी प्लानिङ भयो र दिपेश्वरी प्लानिङ मनोहराको जुन किनारमा छ, आज त्यहाँ यति धेरै पर्यटकहरूको हब भएको छ कि त्यो चाहिँ भक्तपुरको ठमेल भनिन्छ र त्यहाँ यति धेरै होटल रेस्टुरेन्टहरू, त्यहाँ चाहिँ व्यवसायी साथीहरू आउनुभयो। त्यहाँ चाहिँ काठमाडौँको अधिकांश साथीहरू मर्निङ वाक र इभिनिङ वाकमा आउनुहुन्छ र बालनजीले लखटेका अधिकांश व्यवसायहरू त्यहाँ आएर बस्नु भएको छ। र त्यो चाहिँ
भनेपछि यति विकास गर्दा गर्दै पनि तपाईँलाई अघिल्लो पटक चाहिँ हरायो है।
त्यसमा म जान्छु। यो चाहिँ यसले अर्थतन्त्रको एउटा नयाँ एउटा ग्रुमिङ गर्ने पोइन्ट भएको छ दिपेश्वरी। अर्को तपाईँ राधे राधे एरिया हनुमन्ती कोरिडोर बन्नुभन्दा अगाडि त्यो अधिकांश डुबान क्षेत्र थियो। डुबान क्षेत्रमा अहिले चाहिँ नि ग्राउन्ड फ्लोर चाहिँ भाडामा जान्थेन। आज त्यो भाग चाहिँ भाटभटेनी लगायत हाम्रो क्षेत्रमा मात्रै 27 वटा चाहिँ सुपर मार्केटहरू आएका छन् र त्यो भूभागलाई चाहिँ भक्तपुरको दरबार मार्ग भनिन्छ। त्यहाँ चाहिँ हाई लेभलको साथीहरू बस्ने एकदम ब्रान्डेड सामानहरूको उपयोग गर्ने ठाउँ छ भने हाम्रो यो अरण्यको राजमार्ग सूर्यविनायकसँग अघिल्लो चरणमा हामीले बनाएर सूर्यविनायक धुलिखेलसम्म केपी ओली प्रधानमन्त्री भएको बेलामा 9 अर्ब बजेट हालेर बनायो र यो चाहिँ एउटा इकोनोमिक कोरिडोरको रूपमा विकास भइरहेको छ। यो हाइवेको आसपास धेरै आर्थिक गतिविधिहरू भइरहेका छन् र सूर्यविनायकका पहाडी भूभागहरू जसलाई हामीले प्राकृतिक पर्यटनको हिसाबमा अगाडि बढाएका छौँ, रानीकोट, साँगा, घ्याम्पे डाँडा लगायतका भूभागहरू भने हाम्रो मध्यपुर एरिया चाहिँ सांस्कृतिक पर्यटनको हिसाबले निलबाराई, दक्षिण बाराई, बालकुमारी होइन, महालक्ष्मी, बोडे नगरदेश, चपाचो लगायतका भूभागहरूलाई चाहिँ एउटा नेवारी अपरम संस्कार र संस्कृति भएको ठाउँ हो। नेवारी खाना, नेवारी भाषा, नेवारी कल्चरहरूलाई विकास गर्ने ठाउँ र यता यो नयाँ बस्ती एरियामा चाहिँ असङ्ख्य मानवीय स्रोत जुन छ त्यसलाई पहिचान गर्ने कुरामा हामी लागेका छौँ। र पछिल्लो बेला हामीले स्मार्ट सिटी, प्राणी उद्यान, हनुमत कोरिडोर, मनोहरा कोरिडोर, यही जग्गामा अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला, पलासेमा चाहिँ राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, सिपाटोलमा कभर्ड हल, यता गोठाघरमा 5000 क्षमताको चाहिँ सभा हल, निलबाराईमा जातीय सङ्ग्रहालय, चित्रपुरमा प्रदर्शनी स्थल बनाउने भएर एउटा हाम्रो भक्तपुरका गौरवको योजनाहरूका कन्सेप्टहरू अगाडि सारेको छ। त्यसले निकै नै पूर्वाधार मात्र होइन रोजगारी सिर्जना गर्ने काम गर्छ। अब यति हुँदाहुँदै पनि पराजय किन हुनु पर्यो भन्ने जुन तपाईँको प्रश्न छ, यति भइसके पछाडि जुन ढङ्गले मेरो व्यक्तित्व बढ्यो, साथीभाइहरूले महेश बस्नेत चाहिँ यति ठुलो विकासका माग भएको र यति धेरै सुगम क्षेत्रभित्रको दुर्गम र अविकसित ठाउँमा जितेर यो असफल हुन्छ भन्ने बुझाइ थियो। जब म सफल भएँ भन्ने बुझाइ भइसके पछाडि पाँच दलीय गठबन्धन मात्रै होइन कि भक्तपुरमा रहेका अन्य दलहरू पनि मेरो विरुद्ध एउटा जनमत बनेर जित्ने उम्मेदवार महेश हो, उसलाई हराउनै पर्छ भन्ने खालको एउटा अभियान चलाइयो र त्यतिखेर हाम्रो पार्टी विभाजन भएको असर पनि पर्यो। स्थानीय चुनाव लगत्तै हामी चुनावमा गएको हुनाले हाम्रा पार्टीभित्रका असन्तुष्टि र अन्तर्विरोधहरू पनि त्यही बेला प्रकट भए र केपी शर्मा ओलीज्यूको विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ नि गठबन्धन अथवा प्रहार भएको बेलामा त्यो टिमभित्र म पनि एउटा प्रहारको निशाना परेँ। यद्यपि यसपालि पनि म प्रहारको निशानामै छु भन्ने लाग्छ। अघिल्लो पटक जनताले यति धेरै कुरा बुझाउन नसकेका हुनाले नै 957 भोटले हामी पराजित भएका छौँ। यसपालि भक्तपुर जनताले 3 वर्षसम्म मेरो ग्यापको कारणले अधुरो विकासहरू पुरा नभएको कुरा पनि महसुस गरेका छन् र बाँकी कामहरू भक्तपुरको आवाज पनि यो दौरानमा 3 वर्षमा एकपटकभन्दा बढी सदनमा नसुन्नेको हुनाले भक्तपुरको आवाज सशक्त ढङ्गले लानुपर्छ, भक्तपुरको पहुँच सिंहदरबारमा पुर्याउनुपर्छ र यहाँका भक्तपुरका पछाडि परेका वर्ग र समुदायको हक र हितको पक्षमा बोल्ने व्यक्ति चाहिँ महेश बस्नेत हो भन्ने जुन आम बुझाइ भक्तपुरवासीको छ, त्यसो हुँदाखेरि यसपालि चुनाव जित्ने प्रशस्त आधारहरू र अनुकूलताहरू खडा भएका छन् र त्यो विकास जो मैले विगतमा गरेँ त्यही आधारमा यसपालि चाहिँ हामी शानदार ढङ्गले जित्छौँ।
अब फेरि निर्वाचनतिरै जान चाहेँ म। जस्तो अध्यक्ष केपी ओलीसहित, एमाले अध्यक्ष केपी ओलीसहित एमालेका अन्य नेताहरूले नै निर्वाचन अब अहिले हुने अवस्था चाहिँ सिर्जना भइसकेको छैन, निर्वाचन हुँदैन जस्ता खालका कुराहरू गरिराख्नु भएको छ। खास यो तपाईँहरूलाई चाहिँ के कुराले असुरक्षित महसुस भइरहेको हो?
हामीले निर्वाचनप्रतिको हाम्रो शङ्का के हो भने यो असुरक्षा होइन, यो हाम्रो शङ्का हो। दुई तिनवटा कुराहरू छन्। एउटा, सर्वोच्च अदालतले न्याय निरूपण गर्ने कुरा किन ढिलासुस्ती गरिरहेको छ भन्ने कुरा चाहिँ निकै गम्भीर विषय हो। दुईवटा विषयको चाहिँ अदालतले निरूपण गर्नैपर्छ। एउटा संसद पुनर्स्थापनाको एजेन्डा, हिजो केपी शर्मा ओलीले गरेको संसद पुनर्स्थापना चाहिँ छिटछिटो पेशी तोकेर चाहिँ त्यो पुनर्स्थापना गरेर विघटनको प्रक्रियालाई बदर गरिदिने, अहिले चाहिँ पेशी सार्ने, न्यायाधीशहरू बिदामा बस्ने, फोन अफ गर्ने, के गर्ने एउटा प्रवृत्ति जुन अदालतभित्र देखिएको छ। अदालत चाहिँ आतङ्कको छायामा बस्नु हुँदैन र अदालतका भवनहरू जलेको कुरा त हामी बनाउला केही छैन, तर न्याय जल्ने कुरातर्फ मुलुक गयो कि त्यसो हुँदा संसद पुनर्स्थापनाको कुरा र पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुने कुरा चाहिँ नेपालको संविधान अनुकूल छ कि छैन, लोकतान्त्रिक पद्धति अनुकूल छ कि छैन, जनप्रतिनिधिमूलक निकायले यो कुरा गर्न मिल्छ कि मिल्दैन भन्ने कुराको विषयमा हामी लगायत अधिकांश सांसदहरू सर्वोच्च अदालत गएको सन्दर्भमा यो कुरा सर्वोच्च अदालतले टुङ्ग्याउनुपर्छ। एउटा हाम्रो यो माग हो। दोस्रो कुरा, अब हिमाली भेगमा हिउँ पर्छ, त्यसो भएको हुनाले चुनाव दुई चरण गर्नुपर्छ भनेर अस्ति प्रधानमन्त्रीले राष्ट्रिय सभामा भन्नुभयो। हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने पोहोर हिउँद पछाडि जन्मेका बच्चालाई मात्रै यो कुरा थाहा छैन, बाँकी त सबैलाई थाहा छ। भनेपछि किन तपाईँले निर्वाचनको डेट तोक्दा यो कुरालाई वास्ता गर्नु भएन? आज दुई चरणमा निर्वाचन गर्ने भनेर पहिलो चरणमा निर्वाचन भएका मतपेटिकाहरू सेना र प्रहरीको सुरक्षा घेरामा राख्ने र सेना समेत व्यापक मात्रामा परिचालन गरेर चुनाव गर्ने भन्ने जुन खालको तपाईँले योजना बनाउनु भएको छ, त्यो चाहिँ नि हामीमाथि एउटा गम्भीर आशंका छ। किनभने जेनजी मुभमेन्ट पछाडि जसरी बालेनजीले स्ट्याटस लेखेर नयाँ सरकार बनाउने चरणमा दलहरूलाई म्यानेज गरेर सेनाका वार्ता गर्न जाने एउटा परिवेश बनेर सेनाको जमदार साहब र हलदार साहब चाहिँ लाइन लगाएर ल आज भ्याइँदैन भोलि 8 बजी आउनुहोस्, बालको टिम, हर्का टिम, को को टिम हो, भोलि को को प्रधानमन्त्री हो भन्ने एउटा परिवेश पनि हामीले भोगेर आयौँ। त्यसो हुनाले लोकतन्त्रमाथि गम्भीर सङ्कट उत्पन्न भइरहेको बेलामा यो निर्वाचनको प्रक्रिया पछाडि माथि पनि हाम्रो एउटा चाहिँ आशंका छ। त्यस्तै गरी केपी शर्मा ओलीज्यूको मनोनयन दर्ताको 2 दिन अगाडि झापाको एसपी फेरिएको छ। उहाँ काठमाडौँ आउने क्रममा विराटनगर एयरपोर्टमा जुन खालको चाहिँ चेक जाँच गर्ने बहानामा दुर्व्यवहार गरियो, जुन ढङ्गले सेक्युरिटी फिर्ता गर्ने काम भयो, जुन ढङ्गले आयोगले अनावश्यक आरोप लगाउने, अनावश्यक चाहिँ हस्तक्षेप गर्ने खालको एउटा षड्यन्त्र गरिरहेको आशंका पनि हामीले गरिरहेका छौँ। त्यसैले पुष्टि गर्ने गरेर कतिपय साथीहरू चाहिँ यो व्यक्ति हत्या चाहिँ केपी ओलीले गर्यो, एमाले गर्यो भन्ने ढङ्गले एउटा प्रोपागान्डा पनि गर्न खोजिरहेका छन्। यी तमाम परिवेशमा चाहिँ निर्वाचन सहज नहुने, धाँधली हुने र निष्पक्ष नहुने खतरातर्फ गइरहेको छ। यदि निर्वाचन दुई चरणमा गर्ने हो भने एमाले कुनै हालतमा स्वीकार्दैन। पछिल्लो चरण जहिले उहाँले गर्नुहुन्छ त्यही दिन गर्नुपर्छ। यसमा मलाई लाग्छ कङ्ग्रेस र माओवादीका नेताहरूको पनि, नेकपाको नेताहरूको पनि समान धारणा छ। उहाँहरू चैतको अन्तिम साता अथवा कहिले चुनाव गर्ने हो भने चुनाव एकै चरणमा हुनुपर्छ। फागुन 21 गते हुँदा पनि हामीलाई टाउको दुखाइ भएन। हामी सशक्त ढङ्गले प्रतिरोधी मुभमेन्टका साथ अगाडि बढ्छौँ। र तपाईँ मिडियाका साथीहरू र सम्पूर्ण साथीहरूलाई म के भन्छु भने प्रत्येक चुनावका बुथहरू चाहिँ लाइभ गर्नुपर्छ। मिडिया छ भने मिडिया लाइभ गर्नुपर्छ, छैन भने फेसबुक लाइभ गर्नुपर्छ र त्यहाँ हुने हरेक हरकत र गतिविधिहरू चाहिँ निगरानीमा राख्नुपर्छ। र यसपालिको चुनाव चाहिँ नि विदेशी शक्तिको डिजाइनमा कसलाई जिताउनु पर्ने कसलाई हराउनु पर्ने हो भन्ने एउटा चाहिँ षड्यन्त्रका साथ हुनसक्छ भन्ने असङ्ख्य सूचनाहरू हामीले प्राप्त गरेका छौँ। त्यस भएको हुनाले हामी बडो सजग ढङ्गले लागेका छौँ।
भनेपछि सेनाको सुरक्षासहित चुनाव गर्न तयारी गर्दा पनि सरकारले सेनाको सुरक्षासहित तयारी गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ यो निष्पक्षतामाथि चाहिँ प्रश्न उठेको हो।
विगतको सेनाको परिचालनमा हाम्रा अनुभवहरू के छ भने बुथभन्दा 200 मिटर पर सेना बस्थ्यो र सेनाको भूमिका एकदम पर्यवेक्षक जस्तो मात्रै हुन्थ्यो। सशस्त्र प्रहरी, जनपथ प्रहरी नै बुथ बुथमा खट्थे। अब यसपालि उहाँले सेनाबाट गराउँछु भन्नुभएको छ, कस्तो मोडालिटीले सेनाको परिचालन गर्ने त्यो कुरा बुझेका छैनौँ। अर्को नेपाली सेनामाथि विशेष गरेर जेनजी मुभमेन्ट पछाडि प्रधान सेनापतिज्यूले वार्ता गराउनुदेखि लिएर जे भूमिका खेल्नुभयो त्यो कुरा लोकतन्त्रवादी शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले मन पराएका छैनन्। अर्को कुरा सिंहदरबारदेखि सदनसम्म जल्दा सेना जुन ढङ्गले मुख दर्शक बन्यो र 24 गते बिहानदेखि नै प्रहरीले हात छोडिसके पछाडि अब सेनाले चाहिँ सुरक्षा गर्छ भन्ने मान्छेलाई लागेको थियो। त्यो मानवीयता पनि भुलेर सेनाले हाम्रा राष्ट्रिय सम्पदाहरू बचाउन लागेन। त्यो भएर पनि सेनामाथि राष्ट्रवादी र लोकतन्त्रवादी शक्तिहरूको एक खालको आशंका छ। र यो निर्वाचनमा सेनाको परिचालन कुन ढङ्गले हुँदैछ र दुई चरणमा चुनाव गरेर ब्यारेकमा मतपत्र राख्ने भन्ने कुरा यो हल्ला हो कि यथार्थ हो, त्यो कुरा भयो भने हामी स्वीकार्दैनौँ। र मतपत्र जनप्रतिनिधि, पार्टी र उनका प्रतिनिधिहरूको आँखाभन्दा बाहिर चाहिँ 30 सेकेन्ड पनि बाहिर जान हुँदैन। त्यो खालको जाने परिवेश आयो भने चाहिँ आन्दोलनमय हुन्छ र मुलुक निर्वाचन चाहिँ उहाँले सोचे जस्तो सहज हुँदैन।
जस्तो अब के छ भने नि आशंका चाहिँ के पनि छ भन्दाखेरि जस्तो अहिले देशभरि नयाँ शक्तिको चाहिँ एक खालको जुन लहर देखिएको छ, क्रेज देखिएको छ, हाई हाई देखिएको छ होइन, तपाईँले पनि देखिराख्नु नै भएको होला होइन। त्यसबाट चाहिँ एमाले तर्सिएर यो चुनाव सार्नका लागि अनेक खालको बहाना बनाइरहेछ, जसरी पनि चुनाव सार्न खोजिरहेछ एमाले, चुनावदेखि डराइरहेछ कि भन्ने खालको आशंका एकदमै धेरै देखिएको छ। र त्यसमाथि जस्तो तपाईँकै पार्टी अध्यक्ष ओलीजीले चाहिँ जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ छिटै सार्वजनिक गर्नु पर्यो भनेर माग गरिराख्नु भएको छ। चुनाव अगाडि नै यस्तो माग फेरि उहाँले किन गरिराख्नु भएको हो? तपाईँले डराएकै हो कि के हो खास चुनावदेखि?
नेकपा एमाले सबैभन्दा सैद्धान्तिक, वैचारिक र राजनीतिक रूपमा राष्ट्रवादी, जनवादी, प्रगतिशील, विकास, समृद्धि र सुशासनको पक्षमा वकालत गर्ने पार्टी, जनताको लोकप्रिय पार्टी, चुनावबाट कहिले पनि डराउँदैन। हाम्रो एउटा एकदम उच्च तहको चुनावी अभ्यास र जनताले विश्वास गरेका इतिहासहरू छन् र त्यो कायमै रहन्छ, त्यसमा कुनै समस्या रहेन। दोस्रो कुरा, यो निर्वाचनको नाममा भएका षड्यन्त्र कि जेनजी मुभमेन्ट चाहिँ 84को निर्वाचन 82मा गर्नु मात्रै त पक्कै होइन होला। केपी ओलीको सट्टा केपी ओलीभन्दा 6 महिना कान्छी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै त पक्कै होइन होला। यहाँभित्र रहेका गम्भीर षड्यन्त्रहरू, एउटा कुनै देशले चितवनको चुराइचुली भन्ने होटलमा 1200-1300 मान्छेलाई तालिम दिएर वेटरदेखि लिएर कुकसम्म उसकै मान्छे राखेर बागमतीभरिलाई चुनावलाई प्रभावित गर्ने खालको कुरा छ। त्यसै गरी झापामा 500 भन्दा बढी कुनै देशका भिसा लगाइदिएर पठाइदिएका आइटीका मान्छेहरू कफी सपदेखि लिएर वर्कसपसम्म राख्दै परिचालन गर्दै पठाओदेखि लिएर इनड्राइभसम्ममा जुन ढङ्गले परिचालन गरेका यस्ता धेरै सूचनाहरू हामी कहाँ आएका छन्। यी सबै कुराले यी प्रमाणहरू निश्चित रूपमा आउने छन्।
सूचना छ कि प्रमाण पनि छ, के छ खास यो तपाईँले भनिरहेको कुराको?
यी चाहिँ सूचना पनि छन्, प्रमाण पनि छन्। तपाईँ हेर्नु न, सोसियल मिडिया तपाईँ हेर्नुभयो भने त्यहाँ एआईको प्रयोग गरेर नो ओली ओन्ली बालेन भनेर एकचोटिमा हजारौँ आउँछ र त्यो सब फेक आइडीहरू तपाईँ खोलेर हेर्नुभयो त्यो सबै विदेशका फेक आइडीहरू देख्छन्। र हाम्रो बालेनजी त यति पपुलर हुनुहुन्छ कि उहाँ त डोनाल्ड ट्रम्पभन्दा पपुलर, मोदीभन्दा पपुलर होइन, मेसीभन्दा पपुलर, रोनाल्डोभन्दा पपुलर, उनीहरूले राखेका पोस्टभन्दा उनका पोस्ट पपुलर हुन्छन्। त्यो यो सबै अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा डिजाइनमा यो सबै काम भइरहेको छ। यो कुरा हामीले चनाखोपूर्वक हेरिरहेका छौँ र निर्वाचनको प्रक्रियामा विदेशी शक्तिको इसारामा वर्तमान सरकारले कुनै एउटा दललाई जिताउने, स्वतन्त्र पार्टीको प्रवक्ता बन्ने र एमाले काङ्ग्रेस जस्ता दलहरूमाथि उनले यो सरकारले गलत खालको व्यवहार देखाउने, चुनाव स्वतन्त्र निष्पक्ष नहुने स्थिति बन्यो भने मुलुक द्वन्द्वमा जान्छ। यो कुरा चाहिँ म तपाईँलाई बताउँछु। र अर्को प्रश्न जुन तपाईँले भन्नुभयो, आयोगमाथि चाहिँ हामीले के सुनिरहेका छौँ भने अस्ति पनि आयोगको बैठक दुईचोटि बस्यो र उनीहरू 21 गते चुनाव भइसके पछाडि 15-16 गते चाहिँ केपी ओली, रमेश लेखकहरूलाई दोषी ठहर गरेर आयोगको प्रतिवेदन बाहिर निकाल्ने, त्यस पछाडि चाहिँ एमाले काङ्ग्रेस चाहिँ पुरै दोषीहरूको पार्टी, हत्याराहरूको पार्टी भनेर वहीँ फिजाउने होइन।
आयोगको प्रतिवेदनमा थिएँ नि म।
त्यही भएर हामीले अहिलेदेखि नै भनेका छौँ 19 गते
अनि दोषी देखायो भने चाहिँ के हुन्छ त? आयोगले साँच्चीकै दोषी देखायो भने चाहिँ के हुन्छ त?
त्यो आयोगले दोषी देखाउने अधिकारै छैन। त्यो आयोग न कुनै त्यो कुनै न्यायिक आयोगै होइन नि।
केपी ओलीलाई दोषी देखायो भने के हुन्छ भदौ 23 को गोलीकाण्डमा?
त्यस्तो आयोग त मै बनाइन्छु नि। यो भूपू प्रधान न्यायाधीशहरू हामीसँग धेरै छन् साथीभाइहरू, हामीले बनाइदिएर हुन्छ त त्यो आयोग।
त्यसो भने बयान किन दिनुभयो त?
एमाले भोलि त्यो हामीले बयान दिएकै छैनौँ।
त्यसो भने बयान किन दिनुभयो त तपाईँहरूले?
केपी शर्मा ओलीज्यू घरमा बसिरहेको बेलामा आएका साथीहरू आए, केपी शर्मा ओलीज्यूले भन्नुभयो आएका साथीहरू म कहाँ आउँछन् भने चिया खुवाएर पठाउँछु, चिया खुवाउने कल्चर छ मेरो, कुकुर फुकाएर पठाउँदिनँ। र मैले गफ गरेको कुरा जसरी मैले मिडियादेखि सबै ठाउँमा भनेको छु, उहाँले भन्नुभयो 19 जना व्यक्तिको मृत्यु भयो भन्ने कुरा निकै गम्भीर हो र सेना र प्रहरीको जुन रिपोर्टिङ थियो 10-12 हजार मान्छे आउँछन्, ब्यारिकेड पनि उनीहरूले धेरै स्ट्रङ बनाएका थिएनन् र सामान्य शान्तिपूर्ण आन्दोलन गरेर फर्किन्छन् भन्ने रिपोर्टिङलाई हामीले आधार मान्यौँ र यो घटना घट्यो, सदन तोडफोड गर्ने र जलाउने प्रयत्न भएपछि घट्यो भनेर उनीहरूले रिपोर्ट गरे। त्यसपछि मैले उच्च स्तरीय छानबिन आयोग गरेँ, बनाएँ। गृहमन्त्रीले राजीनामा दिनुभयो। भोलिपल्ट यो क्याजुअलिटी थप नहोस् भनेर मैले पनि राजीनामा दिएँ र यसमा कुनै पनि आदेश निर्देश कतै भएको छ भने ल्याउनुहोस् भन्नुभएको छ र भोलिपल्ट रविजी 14,000 कैदी भगाउनु भयो। रविजीलाई भगाउने कुरामा धेरै आफूलाई सेलिब्रेटी ठान्नेहरू यहाँ हाम्रो भक्तपुरका उम्मेदवारहरू पनि उकाख्ने कुरा र लिन जाने कुरामा इन्भल्भ भए र त्यो दौरानमा 10 जना मान्छे मरे, भाटभटेनी जलाउने क्रममा 12 जना मान्छे मरे, 6 जना प्रहरीहरूलाई घाँटी रेटेर टाउको फोरेर मारियो। हत्याको जिम्मा ती साथीहरूले निश्चित रूपमा लिनु पर्ला भोलि साँच्चीकै छानबिन हुने स्थिति आयो भने। र 23 र 24 गतेको समग्र घटनाको चाहिँ उच्च स्तरीय छानबिन जो चाहिँ संसदले बनाउने हो अथवा कसले बनाउनुपर्छ र हिजो साई आयोग जस्तो, हिजो मल्लिका आयोग जस्तो, यो गौरीबहादुर कार्की आयोग भनेको एउटा आयोग हो। 19 जना मृत्यु भएको 47 सालको 46-47को आन्दोलनमा पनि तत्कालीन सरकार कहीँ जिम्मेवार भएको जस्तो हामीलाई लाग्दैन, कोही कारवाहीको दायरामा आएको जस्तो लाग्दैन। त्यसै गरी 17,000को मृत्यु भएको जनयुद्धमा पनि बरु उल्टो प्रचण्डले दोष लगाइयो, त्यो त सरकारलाई दोष लाउनु पर्ने होला नि त आजको परिवेश हेर्दा ज्ञानेन्द्र शाहीलाई लाउनु पर्ने होला। र 62 63को आन्दोलनमा भएको व्यक्तिहरूको हत्याका सन्दर्भमा पनि कुनै पनि खालको सरकारले दोष लिएको जस्तो हामीलाई लाग्दैन। र यो जुन ढङ्गले हामीलाई दोष लगाउने र यो चुनावलाई चाहिँ गलत ढङ्गले लैजाने ढङ्गले साथीभाइहरू लागेका छन्। त्यो कुराको हामी सूचना राखेका छौँ र यो आयोगलाई चाहिँ हिम्मत भए तुरुन्तै सार्वजनिक गरेर अन्तिम बेलामा त्यो प्रोपोगान्डा हुने ढङ्गले प्रतिवेदन सार्वजनिक स्थिति आयो भने त्यसलाई हामी
भोलि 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 एमाले धेरैतिर चुनाव हार्ने अवस्था आयो, राष्ट्रपाले सरकारको नेतृत्व गर्ने अवस्था आयो भने चाहिँ आयोगको प्रतिवेदन मार्फत चाहिँ केपी ओलीलाई दोषी देखाएर चाहिँ थुन्छन् भन्ने खालको त्यो खालको डर तपाईँहरूमा पैदा भएको हो, त्यस्तो खालको बुझ्यो खास भन्दाखेरि।
अब त्यत्रो हिम्मत त मलाई आयोगले र सरकारले गर्ला भन्ने लाग्दैन, किनभने निर्वाचनको वातावरण सहज नहुने भइसके पछाडि सुशीला कार्कीजीले 3 घन्टा हाम्रो अध्यक्षजीलाई बोलाउनु भयो, गृहमन्त्रीदेखि लिएर सञ्चार मन्त्रीदेखि लिएर कालो सिसा लाएर गुन्डोमा भेट्नुभयो साँझसम्म रातिसम्म होइन। त्यस पछाडि तपाईँ चुनावमा भाग लिइदिनु पऱ्यो, स्थान त हामी फुकाइदिन्छौँ, तपाईँलाई सुरक्षा थपिदिन्छौँ भनेर पछि उहाँले थपिदिनु, नत्र सबै सुरक्षा उहाँले थुतेको स्थिति थियो र हामी चुनावमा भाग लियौँ। र हामी चुनावमा भाग लिइसके पछाडि साम्राज्यवादीहरू खेताला गोठाला जिताउनको निमित्त हाम्रो अध्यक्ष र हाम्रा नेताहरूलाई आयोगको नाउँमा कुनै न्यायिक निकाय अथवा कुनै न्यायिक निरूपण गर्ने निकायले क्वेसन उठाउँदा हामी त्यसलाई सामना गर्छौँ। हाम्रो कुनै नेताहरूलाई अदालतले अथवा चाहिँ नि कुनै निकायले त्यो खालको प्रश्न उठाउँछ भने हामी त्यो सामना गर्छौँ।
तपाईँको कुरा सुन्दा यस्तो लागिरहेछ कि जस्तो यो आयोगले चाहिँ आयोगको प्रतिवेदन चाहिँ यो निर्वाचनभन्दा अगाडि नै सार्वजनिक भयो भने यो निर्वाचन नै बिथोलिने अप्ठ्यारोमा पर्ने सम्भावना छ,
आयोगले निर्वाचनको 5-7 दिन अगाडि केपी ओली रमेश लेखकहरूलाई दोषी ठहराएर निश्चित पार्टी र निश्चित व्यक्तिहरूलाई जिताउने षड्यन्त्रका साथ गतिविधि र हरकत गर्यो भने निर्वाचन बिथोलिन्छ। यसमा त क्लियर कट कुरा छ, कुनै डाउटै छैन।
कुनै डाउटै छैन। भनेपछि केपी ओली रमेश लेखकहरूलाई आयोगले अब दोषी देखाउनै पाउँदैन,
निर्वाचन बिथोलिन्छ र त्यो अधिकार र त्यो हैसियत भएको यो आयोग होइन।
आयोगको औचित्यमाथि नै।
विगतका कुनै पनि आयोगहरू त्यस्तो अधिकार र हैसियत भएको आयोग होइनन्, यो आयोग पनि त्यो अधिकार र हैसियत भएको आयोग होइन।
भनेपछि केपी ओलीले बयान दिइसकेर घरमै आए पनि बयान त दिनुभयो नि उहाँले,
र निर्वाचन केपी ओलीले बयान दिनुभएको छैन, केपी ओलीले चिया खाएर दिनुभएको छैन।
बयान मैले दिएको छैन त भन्नु भएन उहाँले।
चिया खाएर उहाँले गरेको कुराकानीलाई उहाँले बयान मान्नु भएको होला, त्यसमा हाम्रो आपत्ति रहेन। तर अनावश्यक ढङ्गले हाम्रो पार्टी र हाम्रो नेताहरूलाई गैर कानुनी ठाउँबाट गैर न्यायिक निकायबाट दोषी करार गरेर निर्वाचनमा हाम्रो पार्टीलाई पराजित गराउने र अरू उहाँले चाहेका पार्टीलाई जिताउने खालको भूमिका खेल्नुभयो भने निर्वाचनको परिस्थिति सहज हुँदैन। यो यति कुरा भन्नु चाहिँ अप्ठ्यारो मान्नु परेन।
ल ठिक छ, अब यो यता आएँ म। जस्तो अहिले चाहिँ देशभरि रासोपाको लहर चले जस्तो देखिन्छ चुनावमा होइन, यदि यो चुनाव स्वच्छ ढङ्गले भयो भने एमाले कस्तो परिणाम ल्याउँछ भन्ने लाग्छ तपाईँलाई?
लहर चाहिँ मलाई लाग्दैन, अब कसरी लहर तपाईँले देख्नुभयो थाहा छैन होइन।
देशभरि हेरौँ न, हाई हाई बालेन शाह जहाँ पुगे त्यही भिड हेर्नुहोस् त।
नयाँ युवा र विदेशी युवाहरू चाहिँ नि यो देश चाहिँ विदेशीहरूको क्रीडास्थल नहोस् भन्ने नै चाहन्छन् होइन। मनाङ मुस्ताङ जहाँ म उद्योग मन्त्री हुँदा युरेनियमको असङ्ख्य खानीहरूको चाहिँ हामीले उत्खननको एउटा चाहिँ प्रमाण फेला पार्यौँ। मनाङ मुस्ताङमा कुनै महाशक्ति राष्ट्रका चाहिँ क्याम्पहरू आएर बस्ने, अनि चाइनातर्फ उनीहरूले आक्रमण गर्ने, अनि चाइनाले 250 सेना चाहिँ नि बोर्डरमा राख्ने होइन। लुम्बिनी पोखरा जस्ता एयरपोर्टहरू 21 अर्ब लगानी भएको 17 अर्ब घोटाला भनेर प्रोपागन्डा गर्ने, अनि त्यो चाहिँ हाम्रो चाइनिजहरूलाई भ्रष्टाचारी गराउन तिमीहरूले खोजेको भनेर चाहिँ चाइनिज गभर्मेन्टले चाहिँ प्रधानमन्त्रीलाई थर्काउने, अनि इन्डिया तेर्सो महाशक्ति राष्ट्र र अर्थतन्त्रको हिसाबले धनी भइरहेको बेलामा इन्डिया विरुद्ध गतिविधि गर्ने, हाम्रो कोशीमा पहिचानका नाउँमा, झापामा चाहिँ अर्को एउटा अराजक र चाहिँ पब्लिसरलाई लैजाने र त्यो चिकन नेक भन्ने जुन बङ्गलादेश र नेपालको बिचको 19 किलोमिटर छ त्योभन्दा माथिका 8वटा राज्यहरू जो भारतका छन् र हाम्रो कोशी प्रदेशलाई समाप्त गर्ने, त्यहाँ चाहिँ पहिचानका नामका गतिविधिहरू बालेनजी झापामा जाने कुरामा निकै अन्तर्राष्ट्रिय एउटा भौगोलिक जटिलताभित्रको हाम्रो मुलुकमाथिको चाहिँ प्रहार हो। त्यो प्रहारलाई चाहिँ हामीले गम्भीरताका साथ विश्लेषण गरेका छौँ। र रेखा थापाजीले हिजो एक ठाउँमा भन्नुहुन्थ्यो अरे चुनावमा यति धेरै मान्छे आयो मलाई सहयोग गर्छु भनेर, चुनाव चाहिँ सुनिलजीले जित्नुभयो, सुनिलतिर खास मान्छे थिएनन्। अब मेरै चुनाव पनि अहिले चुनाव गर्नुहुन्छ भने म जहाँ गएँ त्यहीँ यति ठुलो आमसभा भयो, यति ठुलो र्याली हो, चुनाव मैले थोरै भोटले हारेँ। र हाम्रो रविन्द्र श्रेष्ठ भन्ने साथी हुनुहुन्थ्यो, माओवादीबाट हामी कहाँ ल्याएको, महानेपाल प्रधानमन्त्री हुँदा उहाँलाई हामीले त्यतिखेर सामान्य प्रशासन मन्त्री पनि बनायौँ। उहाँलाई हेरेँ यति धेरै मान्छे आयो कि त्यो चुनाव चाहिँ हामी जित्छौँ भन्ने लाग्थ्यो हामीलाई, हेर्नुहोस् होइन, तर त्यो चुनाव हामी चाहिँ तेर्सो भयौँ। त्यही भएर
भनेपछि भिड, यो दर्शक यो भिडले चाहिँ चुनावमा जितिँदैन भन्ने खालको तपाईँको आशय।
यस भिड त आउँछन् नि, तपाईँले अस्ति बिर्सिसक्नुभयो र 3 महिना अगाडि देशभरि म जाँदाखेरि पनि त भिड त्यति गएको थिएन, र अहिले त हामी नगएर पो त।
किन नजानु भयो तपाईँहरू योपालि?
त्यतिखेर त जेनजी पुस्ताले हामीलाई लखट्छु भनेर प्रहरीहरू परिचालन गरेर आतङ्कको स्थिति सिर्जना हुँदाखेरि पनि धनगढी, सुर्खेत होइन, विराटनगर, सुनसरी लगायतका भूभागहरूमा यति ठुलो जनमानस हामीलाई स्वागत गर्न आएको थियो होइन। अब अहिले त यस्तो हो नि, चुनावको बेलामा हामी हिँड्नुभन्दा पनि हामी त आफ्नो क्षेत्रमा केन्द्रित हुने हो नि। म भक्तपुर क्षेत्र नम्बर 2 मा उठेपछि म यहीँ केन्द्रित हुने भयो। नर्मल्ली हाम्रो पार्टीले चाहिँ चुनावको बेलामा यस्तो खालको नेताहरूलाई लिएर जाने कुरामा हामी त्यति हाम्रो कल्चर छैन। अब अर्को कुरा फेरि निर्वाचन आचार संहिताले चाहिँ 4 गतेदेखि 18 गतेसम्म मात्रै घर दैलो गर्नु, चुनावी चिन्हहरू प्रयोग गर्नु, त्योभन्दा अगाडि चाहिँ नि नगर्नु भनिसके पछाडि हामीले त्यो कुरालाई पालना गरेका छौँ र अब रासोपा लगायतका दलहरूले त्यो कुरालाई पालना गरेका छैनन् र उनीहरू घन्टा बजाउँदै झन्डा प्रयोग गर्दै जुन ढङ्गले कुदिरहेका छन् त्यो वास्तवमा निर्वाचन आचार संहिताको हिसाबले त्यो उल्लङ्घन हो। र केपी ओली अथवा हामी हिँड्यो भने बालेनभन्दा 10 गुणा ठुलो मास चाहिँ हुन्छ र एउटा केही केही जिल्लाहरूमा सायद हाम्रो अध्यक्ष यो चुनावको दौरानमा जानु होला, त्यो बेलामा तपाईँले महसुस गर्नुहुन्छ।
हामीले हेर्न पाइन्छ, महसुस गर्न पाइन्छ। जस्तो अब एमाले चाहिँ नेकपासँग झापा 5, दाङ 2 लगायतका क्षेत्रमा चाहिँ तालमेल गर्न खोजेको जस्तो बुझिन्छ।
होइन होइन, यो गलत हो। हामीले चाहिँ अहिले हामीले जे कुरा गर्यौँ निर्वाचनका प्रक्रियामाथि उठेका प्रश्नहरू र अन्तर्राष्ट्रिय चलखेलहरूका षड्यन्त्रहरूका सन्दर्भमा जे कुराहरू उठे, जस्तो प्रचण्ड कमरेडका दुईवटा तपाईँले अभिव्यक्ति हेर्नुभयो होला, उहाँले के भन्नुभयो भने चुनाव पछाडि चाहिँ 15,000 विदेशी सेना नेपालमा आउने खालको योजना बनाएर चाहिँ भन्नुभयो। एउटा चाहिँ निर्वाचन दुई चरणमा हुने कुरा हामी मान्दैनौँ, अन्तिम चरणमा जहिले हो त्यही दिन गर्नुहोस् भनेर हिजो उहाँले बोल्नुभयो। आज चाहिँ एमाले काङ्ग्रेस र माओवादीको बिचमा चाहिँ चुनावका बारेमा हुन खोजेका षड्यन्त्रहरू र अन्तर्राष्ट्रिय चलखेलहरूका बारेमा साझा धारणा बनाउने विषयमा नियमित छलफलहरू भइरहेका छन्। गठबन्धन गर्ने विषयमा कुनै छलफल भएको छैन।
एउटा चाहिँ जस्तो व्यक्तिगत क्वेसन गर्छु है, जस्तो तपाईँसँग जोडेको, जस्तो जेनजी आन्दोलनपछि चाहिँ मरणासन्न भएको एमालेलाई चाहिँ महेश बस्नेतले चाहिँ एक किसिमको जीवन दियो भन्ने खालको चौतर्फी खालको यो खालको टिप्पणी हुन्छ कि होइन? तपाईँ आफूलाई चाहिँ जस्तो जेनजी आन्दोलनपछि चाहिँ एमाले चाहिँ कहाँ पुगेको छ र तपाईँलाई एमाले चाहिँ कसरी हेरिरहेको छ भन्ने लाग्छ?
अब यसलाई एमालेमा मात्रै सीमित गर्नु हुँदैन। जेनजी आन्दोलनपछिको परिवेश के थियो भने 2 दिन त हामीलाई पनि सेनाले राख्यो होइन, तेस्रो दिन छोडिदियो। तेस्रो दिन जब म बाहिर आएँ, बाहिर आइसके पछाडि चाहिँ नि यस्तो ठुलो आतङ्कको मनोविज्ञान थियो कि साँझ परेपछि ठुलो स्वरले मोटरसाइकल आयो अथवा ठुलो स्वरले गाडी घरमा बज्यो भने मान्छे तर्से नि। काहीँ कतै कुटपिट भयो, लुटपिट भयो, चोरी भयो भने पनि जनता बेसहारा थियो, सहारा माग्ने ठाउँ पनि थिएन। प्रहरीहरूको मनोबल यदि खस्केको थियो कि बाटोमा ट्राफिक नियम उल्लङ्घन हुँदा पनि त्यो ट्राफिक नियमलाई कार्यान्वयन गर भन्ने ट्राफिक पनि थिएन। चोरी पैठारी हुँदा अथवा लुटपाट हुँदा काहीँ कतै आक्रमण हुँदाखेरि प्रहरी आउने परिवेश पनि थिएन। र त्यो आतङ्कको बिचमा चाहिँ जनताको मनोबल बढाउनुपर्छ, प्रहरी प्रशासनको मनोबल बढाउनु पर्छ भन्ने कुराले मैले चाहिँ एउटा अभियान सुरु गरेँ। र यस्तो बेलामा विदेशीको दास भएर नेपाल कब्जा भएर निरे भएर बाँच्नुभन्दा त बरु मृत्युलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने कुरा मेरो मनदेखि नै आएर मैले त्यो प्रारम्भिक चरणदेखि नै बोल्ने काम गरेँ, युवाहरूलाई परिचालन काम गर्ने। र लोकतन्त्रमा दलहरूमाथि प्रहार हुने कुरा निकै गम्भीर कुरा हो। जुन महाशक्ति राष्ट्रहरूले यहाँ खेलिरहेका छन् उनका देशमा दलहरू छन्, उनका देशमा पुरानै दलहरू छन्, उनका देशमा नयाँ दल छैनन्। तपाईँ अमेरिकामा भन्नुहुन्छ भने पुरानै दुईवटा दल छन्, बेलायतमा हुनुहुन्छ भने पुरानै दुईवटा दल छन्। अमेरिकन र बेलायतीहरू के भन्छन् भने हाम्रो देशमा एकदम अनुभव भएका खारेका पुराना दलहरू छन्, त्यही भएर हामी ढुक्क छौँ भन्छन्। अब हामीको चाहिँ एकदम नयाँ दलको अभ्यास हुन्छ। अब म के भन्छु भने देश चलाउने कुरा चाहिँ अनुभव नभएका, सक्षमता नभएका नयाँ मान्छेले चलायो हुने, गाडी चलाउनु चाहिँ नि जस्तो तपाईँले गाडी किन्नुभयो ड्राइभर राख्नुभयो भने भर्खर चलाएको मान्छे तपाईँ दिनुहुन्न होइन, कपाल काट्नु पऱ्यो भने नयाँ मान्छे काट्नु दिनुहुन्न, कोटै सिउनु पऱ्यो भने नयाँ मान्छे कोट सिउनु त दिनुहुन्न, कुनै बिहा नै गर्नु पऱ्यो भने नयाँ कुकलाई त भात पकाउनु दिनुहुन्न।
मैले यहीँनिर जोडेँ ल तपाईँलाई अलिक सजिलो। तपाईँले अघि चाहिँ बोले भने
त्यसो हुँदा सक्षम र योग्य मान्छेले छनौट गर्ने हो, जनताले त्यो छान्छन्। र एमाले काङ्ग्रेस जस्ता दलहरू कमसेकम राष्ट्रियता बेच्दैनन्, मुलुक बेच्दैनन्, सिंहदरबार जलाउँदैनन्, राष्ट्रियता ध्वस्त पार्दैनन् भन्ने कुराको एउटा विश्वास छ। त्यो विश्वासलाई जगाएर चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो अघि यहीँनिर जोड्न खोजेको मैले, जस्तो अघिल्लो चुनावमा तपाईँ हार्दै गर्दाखेरि जस्तो एमालेबाटै तपाईँ बहिष्कृत भएको जस्तो कुरा सुनिन आएको थियो, सचिवालय प्रवेशमै तपाईँलाई रोकियोसम्मको खबरहरू सुनिए त्यति बेला होइन? तर पनि तपाईँ एमालेका लागि मरिमेटेर लाग्नुभयो होइन? तिरस्कृत हुँदै गर्दाखेरि पनि, बहिष्कृत हुँदै गर्दाखेरि पनि, कतिपय ठाउँमा कुटिने अर्थात् आक्रमण हुने अवस्था आउँदै गर्दाखेरि पनि तपाईँले एमालेको पक्षमा बोल्न छान्नु भएन, आफ्नो पार्टी अध्यक्षको पक्षमा बोल्न छान्नु भएन होइन? होला यो ठिक होला या होइन, सही गर्नुभयो या गलत गर्नुभयो, यसको इतिहासले मूल्याङ्कन गर्ला, तर यो अहिले एमाले भित्रै र एमाले बाहिरबाट पनि यो चौतर्फी रूपमा यो कुराको तपाईँबारे यो यस्तो खालको टिप्पणी हुन्छ होइन? यो तपाईँले यति हुँदाहुँदै पनि तपाईँले यो बोल्नु चाहिँ यो तपाईँको बहादुरी थियो कि यो तपाईँको निष्ठा हो कि या अरू कतिपयले भने जस्तै यो गुन्डागर्दी शैली के हो त, खास के थियो त?
अब म चाहिँ नि लोकाचार निभाउने, दोहोरो चरित्र निभाउने क्यारेक्टर मेरो कहिले पनि भएन, म त्यो गर्न पनि चाहन्न। र म राजनीतिलाई पेसा बनाउँछु भनेर राजनीतिमा आएको पनि होइन। राजनीतिभन्दा फरक हिसाबले समाजसेवा गरेर अरू कुराले राजनीतिलाई अगाडि समाज परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता राख्थेँ सुरुमा, त्यो होइन रहेछ। राजनीतिलाई हस्तक्षेप गर्नुपर्छ भनेर म राजनीतिमा आएँ। म मन्त्री हुन, प्रधानमन्त्री हुन राजनीतिमा आएको पनि त्यसरी आउने भए गुन्डु गाविस जतिखेर मैले चुनाव जितेँ 54मा, 49 सालमा म चौथो भएको, हाम्रो पार्टी चौथो भएको ठाउँ हो त्यो। 1100 एराउन्ड काङ्ग्रेसले भोट ल्याएर जितेको थियो, 900 राप्रपाको भोट थियो, 565 नेमकिपाको भोट थियो र 274 भोट थियो एमालेको। त्यो ठाउँमा म जितेर मैले एमाले छानेँ। म साँच्चीकै जनताको सेवा गर्ने, मुलुकको विकास गर्ने पार्टी एमाले हो भन्ने लागेर म त्यहाँ लागेँ। म जित्नको लागि लाग्ने भए त काङ्ग्रेस या राप्रपा अथवा नेमकिपा लाग्थ्यो होला। जतिखेर म भक्तपुरको सांसदमा उठेँ त्यतिखेर काङ्ग्रेस र नेमकिपाले यहाँ पालसँग जित्थ्यो, राप्रपा तेर्सो हुन्थ्यो, गणेशबहादुर खत्री त्यतिखेर राप्रपा हुनुहुन्थ्यो, पछि हाम्रो पार्टी आउनुभयो। यो निकै राप्रपाको चलपल भएको ठाउँ हो र एमाले यहाँ चौथो पार्टी थियो र म एमालेमा किन लागेँ भन्दा त्यही मेरो बुझाइले लागेँ, मेरो निष्ठाले आस्थाले लागेँ। र लागिसके पछाडि पार्टीको अध्यक्ष भनेको चाहिँ टाउको हो। जसरी मोटरसाइकल चढ्ने चालकलाई हेलमेट लाउन अनिवार्य गरिन्छ, काहीँ काहीँ दुर्घटना भयो भने टाउको बचाउनु उसको पहिलो कर्तव्य हो, होइन? लाइफ ज्याकेट लगाइन्छ त्यस पछाडि हाम्रो मजदुरहरूलाई जोखिमपूर्ण काम गर्दा हेलमेट र लाइफ ज्याकेट लगाएको जस्तै हाम्रो पार्टी अध्यक्ष र पार्टीले हामीले जोगाउनुपर्छ। र त्यतिखेर चाहिँ हेलमेट र लाइफ ज्याकेट जुन आवश्यकता थियो र हामीले त्यो पुरा गर्नुपर्छ भनेर मैले चाहिँ एउटा हेलमेट र लाइफ ज्याकेटको प्रयोग के अरे उपलब्ध गराउने कुरामा भूमिका खेलेर त्यसले चाहिँ एमाले मात्र होइन, त्यसले चाहिँ सिङ्गो लोकतन्त्र, राष्ट्रियता र परिवर्तनका उपलब्धिहरूले जोगाउन भूमिका खेल्यो भन्ने लाग्छ। अब त्यो बाहेक अब जहाँसम्म म चाहिँ बालुवाटार प्रवेश निषेध हो कि के हो भन्ने खालको एउटा मान्छेमा एउटा प्रश्न छ, त्यस्तो होइन। मेरो नेचर चाहिँ के हो भन्दाखेरि चाहिँ सामान्यतया अवसरको लागि नकुद्ने नेचर हो। सामान्यतया सुविधा
तपाईँ बहिष्कृत जस्तो देखिनु भएको थियो नि त बिचमा, तपाईँले एकदम अनेस्टली छातीमा हात राखेर स्वीकार्ने हो भने भलै तपाईँले सङ्कटको बेलामा त्यस्तो खालको चरित्र देखाउनु भएन,
त्यस्तो होइन। सामान्यतया म चाहिँ होइन, मैले सुविधा र अवसरको लागि म नधाउने मान्छे हुँ। मलाई सुविधा र अवसर निजी चाहिएकै छैन। र नर्मल्ली मेरो चाहिँ नि पार्टी सत्तामा भएको बेलामा भन्दा पार्टी सत्तामा नभएको बेलामा नै पार्टीप्रति बढी भूमिका खेल्ने मेरो स्वभाव हो, नेचर हो। त्यसो हुँदाखेरि सङ्कटको बेलामा म उभिएर सङ्कटको बेलामा म उभिँदाखेरि चाहिँ मैले व्यक्तिगत के पाएँ कि पाएन भन्ने कुरा मैले कहिले सोचिनँ, किनभने म व्यक्तिगत पाउनुको लागि पोलिटिक्समा लागेकै होइन। र अहिले पनि यो मुभमेन्ट जोगाउनुपर्छ, देश जोगाउनुपर्छ। देश र मुभमेन्ट जोगाउँदाखेरि आफू केही नपाउनु पनि म तयार छु भनेर लागेको छु। त्यही भएर रविजी जस्तो, गगनजी जस्तो भावी प्रधानमन्त्री, भावी पार्टी अध्यक्ष भनेर उहाँहरूले उद्घोष गर्नुहुन्छ, त्यो मैले कहिले पनि उद्घोष गरिनँ। उद्घोष नगर्दा नगर्दै पनि
तपाईँले पनि फेरि यो भावी गृहमन्त्री भनेर त अस्ति भर्खरै उद्घोष गर्नुभयो नि, मैले हेरेको थिएँ।
मैले गरिनँ, मैले गरेँ होइन, मैले गरेको छैन, त्यो गलत व्याख्या हो।
गृहमन्त्री भनेर तपाईँ आफैले बोल्नु भएको छ
त्यो भावी गृहमन्त्री भनेर मैले बोलेकै छैन, त्यो चाहिँ गलत व्याख्या भयो।
होइन, मैले भिडियो हेरेको थिएँ।
मैले भनेको
प्रधानमन्त्री केपी ओली पछि गृहमन्त्री भनेर तपाईँको फेरि महेश बस्नेत भन्ने आयो नि त त्यहाँनिर।
होइन, मैले भनेको छैन, त्यो अरू कसैले भन्यो होला, त्यो अर्को कुरा, त्यो मेरो कुरा होइन। मैले भनेको कुरा चाहिँ नि जुन खालको आपराधिक कर्महरू भएको छ, जुन खालको राज्यमाथि आक्रमण भएको छ, जुन खालको आगजनी तोडफोड भएको छ, सहकारी लगायतका ठगी भएको छ, त्यो कुरालाई कारवाही गर्नुपर्छ। अब हामीमाथि पनि भ्रष्टाचार के के भनेर भन्नुभएको छ, त्यो पनि कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। त्यो गर्ने कुरामा एमालेको बहुमत आउने आधार खडा भएको छ, केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ। त्यस पछाडि गृहमन्त्री को बन्छ, जो बन्छ त्यसले कारवाही गर्छ भनेको छु मैले, होइन? त्यो को बन्छ
को बन्छ भन्दाखेरि त्यहाँ महेश बस्नेत आएपछि तपाईँको त्यहाँ
होइन, त्यो त पब्लिकले अब को बन्छ र जो बन्छको बिचमा अब मेरो पनि नाम लिएर कसको नाम लिएर होला, त्यो चाहिँ
त्यति बेला तपाईँको मुहार हेर्दाखेरि चाहिँ तपाईँ नि मै हो भन्ने टाइपको देखिन्थ्यो क्या, त्यो मुहारमा त्यो झल्किन्थ्यो।
होइन। एकचोटि मन्त्री भइसकेका मान्छे गृहमन्त्री बन्ने भन्नेको कुरामा खुसी हुनुपर्ने कुरा के छ र, होइन र? एकचोटि पनि मन्त्री नभए बालेनजी अथवा कतिपय साथीहरू एकचोटि मन्त्री नभएको सांसद नभए मान्छे चाहिँ
प्रधानमन्त्रीकै दाबी गर्न मिल्ने।
होइन, उहाँहरू प्रधानमन्त्री दाबी गर्नुभएको छ, मन्त्री नहुँदा पनि खुसी हुने होला, चुनावै जित्दा पनि खुसी हुने होला झापामा, होइन? त्यो रिस्क त उहाँले मोल्नु भएको छ नि त। र एकचोटि मन्त्री भएको मान्छे रामशरण महत सबभन्दा धेरै मन्त्री हुने मध्येमा पर्नुभयो, बलबहादुर राई चाहिँ बितेर जानुभयो अहिले, उहाँ चाहिँ सबभन्दा धेरै कार्यवाहक प्रधानमन्त्री खानुभयो भनिदियो। अहिलेको चाहिँ नि सरोजसिंह भण्डारी सबभन्दा धेरै मन्त्री मध्येमा पर्नुहुन्छ। अब महेश बस्नेत पनि पूर्व मन्त्री हो, सरोजसिंह भण्डारी पनि पूर्व मन्त्री हो। त्यसो हुँदाखेरि कुनै हाई प्रोफाइलको मन्त्री मैले पाउँछु भनेर म खुसी हुनुपर्ने कुरा होइन। सवाल के हो भने भोलि त्यो जिम्मेवारी मैले पाएँ भने चाहिँ नि मैले चाहिँ इमान्दारिताका साथ यस्तो काम गर्नुपर्ने रहेछ भनेर जसरी भक्तपुरको विकास मैले देखाएँ त्यसरी देखाउँछु, त्यो कुरा चाहिँ स्पष्ट छ। र म त मेरा समकालीन साथीहरूले दाबी गरे जस्तै गर्ने हो त मैले पनि प्रधानमन्त्रीको दाबी गर्ने कुरा होला नि त।
होइन। मभन्दा 12-13 वर्ष कान्छो बालेनले दाबी गर्दा चाहिँ स्वाभाविक हो नि, अनि गगन मभन्दा 2 वर्ष कान्छो साथीले गर्दा स्वाभाविक हो नि, रवि मभन्दा 1 वर्ष जेठो, अब हामी पुराना भए उनीहरू नयाँ भए, उमेरले चाहिँ 1 वर्ष जेठै छ साथी होइन, उनले गर्दा चाहिँ स्वाभाविक हो नि। अनि मैले गर्दा चाहिँ अस्वाभाविक भन्ने हुँदैन। म त परि आउँदा यो देशको प्रधानमन्त्री चलाउन सक्ने मान्छे नै हो नि। त्यो तपाईँ गृहमन्त्री भन्ने ढङ्गले अलि त्यसलाई चाहिँ नि के के जसरी क्वेसन रेज गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
होइन, तपाईँ आफैले दाबी गरेको त्यो भिडियो देखेको भएर भनेको,
होइन, मैले दाबी गरेँ होइन, मैले त कुनै मन्त्रीको दाबी गरेँ होइन, मैले मुलुकको व्यथिति रोक्न, साम्राज्यवादी शक्तिहरूको हमलालाई रोक्न, मुलुक बचाउन प्रधानमन्त्री केपी ओली जतिको चाहिन्छ भने गृहमन्त्री पनि उहाँलाई सहयोग गर्ने त्यतिकै स्ट्रङ चाहिन्छ।
त्यो भिडियो हेरेको भएर भनेको मैले।
त्यो को हो भन्दाखेरि उहाँले विभिन्न नाम लिनुभयो, हो त्यसले चाहिँ ठिक गर्छ भने हो। त्यो म आफूलाई दाबी गरेको छैन।
अब त्यस्तो अन्तिम अन्तिममा छौँ हामी, जस्तो अब यसलाई हाइपोथेटिकलै भनौँ होइन, यदि झापा 5मा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले केपी शर्मा ओलीलाई बालेनले हरायो भने चाहिँ के हुन्छ?
अब उही आकाश पल्ट्यो भने के हुन्छ भने जस्तै हो, केपी शर्मा ओलीजी शानदार ढङ्गले जित्नुहुन्छ, त्यहाँ कुनै समस्या छैन।
आकाश पल्टी जस्तै हो, असम्भवै हो त्यो।
ल तपाईँले कहिले काहीँ भन्नु ल आकाशै पल्ट्यो 64 पनि त केपी ओली हार्यो भने हारेर के हुन्छ र होइन? म यहाँ अहिलेपटक हारेको हो नि त, तपाईँ यसो घुम्दै जानु नि त, जितेको मान्छे खोज्छन् कि हारेको मान्छे खोज्छन् होइन?
आएर के हो?
अहिले पनि राष्ट्रसभाले बहुमत ल्याउँछ भन्नु तपाईँले, ल राष्ट्रसभाका 12-5 जना मान्छेको नेता नाम लिँदा भन्यो भने त सायद सक्दैन मान्छेले होइन। अब कसको नाम लिन्छ भन्दा आशिकाजीको नाम लिएलान्, त्यो के अरे गाई काटेर खानुपर्छ भने एउटा भाइ चाहिँ के अरे त्यो नाम, त्यसको नाम लिएलान् होइन। जसको नाम लिन्छ नि ती जित्ने खालका नामहरू छैनन्। अब तपाईँले भन्नुभयो जस्तो जित्न त धेरै कुरो चाहिन्छ होला नि त। कुनै एउटा भाइले चाहिँ कुद्दैमा त्यो हामी बच्चा छँदाखेरि चाहिँ यो आयुर्वेदिक औषधिहरूको यस्तो विकास भएको थिएन र बाटो बाटोमा आयुर्वेदिक जानु पर्थ्यो। अनि डमरू बजाएर ला ला खानुहोस् खानुहोस्, बिहान खायो बेलुका ठिक, बेलुका खायो बिहान ठिक। टोयलेट जाँदाखेरि त आफ्नो हो कि गाईबस्तुको टोयलेट थाहा हुँदैन यसो हिँड्थ्यो र त्यो जहाँ गयो त्यहाँ मान्छे चाहिँ 400-500 मान्छे जम्मा भइहाल्थ्यो क्या होइन। अनि ल हाल्नुहोस् यहाँ 2 रुपियाँ हाल्नुहोस्, 5 रुपियाँ हाल्नुहोस्, 10 रुपियाँ हाल्नुहोस् होइन, के के भनेर उनले भन्थ्यो र राम्रै पैसा उठाउँथे। र एउटा खोटाङको चाहिँ एउटा साथीले भन्थ्यो अघिल्लो पटक चाहिँ स्वतन्त्र उम्मेदवार उठ्या रहेछ, अनि बुढाबुढी के सल्लाह गर्दो रहेछन् भने यति मकै लिएर जाने रहेछ, दुईतिर यस्तै बली भए ऊ लाउनु रहेछ, अनि यता मकै हाल्यो, नमस्कार भोट चाहियो भनेपछि हस् भन्दो रहेछ। उसले अब 2 भोट पकाएपछि यता दुईवटा मकै गेडे त हाल्यो होइन, फेरि नमस्कार 4 वटा फेरि 4 वटा, अनि बेलुका घरमा बुढाबुढी गन्ने रहेछन्, आज 1200 भोलि 500 भोलि 900 गर्दा 17,000 भोट पुगेछ, ल अब जित्यो, अब 17,000 आयो। किनभने यति धेरैले नमस्ते गरियो, 17,000 त मकै गेडै यहाँ गन्यो भनेपछि भोट चाहिँ कति आयो भन्दा कति 27 कि 37 भोट आएछ क्या। त्यही भएर स्टन्ट गरेर 2-4 ठाउँमा 200-400 मान्छे जम्मा गरेर हल्ला खल्ला गरेर भोट चाहिँ प्रभावित हुँदैन। धेरै कुरा विवेक गरेर जनताले भोट हाल्छ विवेक कुरा।
अन्तिममा है, जस्तो अन्तिममा म यो अन्तिम प्रश्न तपाईँलाई गरेँ, जस्तो तपाईँका विरोधीहरूले तपाईँबारे के भन्छन् त्यतातिर नजाउँ, तर तपाईँकै शुभेच्छुक, तपाईँकै भलो चाहने, तपाईँकै कार्यकर्ता, तपाईँलाई नै प्रेम गर्ने मान्छेहरूले के कहिलेकाहीँ के भन्छन् भने महेश दाई चाहिँ या महेश भाइ चाहिँ तपाईँलाई दाई भाइ भन्नेहरूले कम्तीमा चाहिँ कम बोलिदिए होइन चाहिँ, अनि अरूले गरे आलोचना गर्ने बित्तिकै तत्कालै प्रतिवाद नगरिदिए, मुस्कानसहित त्यसलाई चाहिँ प्रतिवाद गरिदिए होइन, आधा सङ्कट चाहिँ त्यसै टर्थ्यो भन्छन् कि।
यो चाहिँ कस्तो
तपाईँलाई चाहिँ त्यस्तो महसुस कहिलेकाहीँ रियलाइजेसन हुँदैन?
74 सालमा मैले चुनाव जिते पछाडि संसद हेर्ने पत्रकार साथीहरू चाहिँ चिया खाउँ भनेर एउटा इन्डियामा चियापान कार्यक्रम गरियो। अनि पत्रकार साथीहरूले मलाई धेरैले सुझाव के दिनुभयो भने तपाईँले संसदभित्र आफूलाई कुन ढङ्गले प्रस्तुत गर्नुहुन्छ, केपी ओली जस्तो बनाउनुहुन्छ कि सुभाष नेमाङ जस्तो बनाउनुहुन्छ कि गगनजी जस्तो बनाउनुहुन्छ कि, गगनजी महोदय कार्यकाल अगाडि जानुभयो, नारायण मानजी जस्तो बनाउनुहुन्छ कि भनेर उदाहरण दिनुभयो। अनि मैले के भनेको थिएँ भने नेपालको राजनीतिका भोगाइ र अनुभवहरू आफ्नो छन्, म चाहिँ महेश बस्नेत जस्तो बनाउँछु, तपाईँले हेर्नुहोला, म कसै जस्तो पनि बनाउन्न भनेको थिएँ। नभन्दै मैले म जस्तै एउटा क्यारेक्टर विकास गरेको छु नेपालको राजनीतिमा होइन। र म के कुरा ढुक्क छु भने जस्तो नेपालको बजेट 21 खर्ब छ, 14 खर्ब एराउन्ड प्रशासनिक खर्च छ, 4-5 खर्ब हामीले वैदेशिक लोन र ब्याज तिर्नुपर्छ। हाम्रोले विकास गर्ने भनेको 5-7 खर्ब पैसा हो। अहिलेको हाम्रो राजस्वलाई हामीले तस्कर नियन्त्रण गर्ने, सिमानामा टाइट गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने हो भने डबल तेबर बनाउन सकिन्छ। आज हाम्रो पुँजीगत खर्च गर्ने क्षमता म्याक्सिमम् भयो भने 30%, केपी ओलीको एकदम उत्कृष्ट सरकार भयो होला 7.1%ले हाम्रो आर्थिक वृद्धि थियो र 30% खर्च भएको हो।
अब यो हाम्रो जनताको चाहनाको विकास आजको अर्थतन्त्रको ढाँचामा सम्भव छैन। त्यसको लागि हामीलाई कस्तो नेता चाहियो भन्दा स्ट्रिक्टली भ्रष्टाचार रोक्न सक्ने नेता चाहियो, स्ट्रिक्टली तस्करहरूलाई तलाउने नेता चाहियो, राज्य र प्रहरी प्रशासनको मनोबल बढाउने नेता चाहियो, उनीहरूलाई अप्ठ्यारो परेमा संरक्षण गर्ने नेता चाहियो, बजेटलाई चाहिँ व्यापक रूपमा वितरण गर्ने नेता चाहियो। जस्तो तपाईँलाई बताइदिएँ, यो हाइवे जुन काम भइरहेछ अहिले तपाईँले देखिरहनु भएको छ, 379वटा रुख थियो यहाँ। यो रुख काट्न नसकेर यो काम ढिला हुने भएपछि हामीले यति तीव्र गतिमा यो रुख काट्यौँ, यो प्रोसेस गऱ्यौँ होइन। कुलमानजीसँग हाम्रो द्वन्द्व भएको त्यही हो नि, एउटा पोल सार्न उहाँले 3 लाखको बिल पेस गर्ने, पेस गर्नु पैसा तिर्नुपर्ने। अब हाम्रा यति धेरै सडक विस्तार भएको छन् कि पोलले गर्दा सबै ठाउँ रोक्यो। हामीले के गर्यौँ, प्रहरीसँग सहकार्य गऱ्यौँ, नगरपालिकासँग सहकार्य गऱ्यौँ, नगरपालिका 20वटा पोल किन्यो, आवश्यक तार किन्यो, प्रहरी र हामी मिलेर त्यो पोल सुई सुई ओखल्यौँ। अधिकांश पोल काम लाग्थ्यो, जस्तो 100वटा पोल उकायो भने 10वटा पोल काम लाग्थेन होला, 10वटा पोल नयाँ राख्यौँ, अधिकांश पोल फेऱ्यौँ। भन्दाखेरि राज्यको 2 लाख पनि खर्च नभइकन हामीले सारा सडकका पोलहरू सार्यौँ। कुलमानजीले त्यो कुरो मन परेन, किनभने 3 लाखको पोल त उहाँले टेन्डरबाट लिनुहुन्थ्यो होइन।
फेरि मूल प्रसङ्गभन्दा हामी तर अलिक बाहिर हौँ कि जस्तो लाग्यो।
होइन, मैले भन्नु खोजेको मतलब यो मोडालिटी जुन गर्नुपर्छ, तीव्र पहल कदमी लिनुपर्छ, तीव्र ढङ्गले चाहिँ प्रहरी प्रशासन परिचालन गर्नुपर्छ, जनतालाई कन्भिन्स गर्नुपर्छ, उभार ल्याउनुपर्छ। त्यसको लागि चाहिँ नि भिजन भएको नेता चाहिन्छ, एक्सन ओरिएन्टेड नेता चाहिन्छ, आँटिलो नेता चाहिन्छ, पहिचान गर्न सक्ने नेता चाहिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल बुझेको नेता चाहिन्छ। त्यही भएर महेश बस्नेतले अहिले बोलेको कुरा कतिलाई मन नपरायो होला, दीर्घकालीन रूपमा त्यो कुरा मैले बोलेको अधिकांश कुरा पुष्टि पनि भएको छ। अब धार्मिक हिसाबले भन्नुपर्दा त 32वटा दाँतै भएको मान्छे हो म, होइन, भाग्यक्रममा 5वटा रहेका ठाउँमा छ। त्यसो हुनाले मैले जो मोडालिटी अभ्यास गरेको छु त्यो केपी ओलीको मोडालिटीको एउटा कपी पनि हो, फर्स्ट कपी जस्तै हो मेरो कपीहरू। त्यो भएर नेपालको विकासको लागि चाहिँ पपुलिस्ट कुरा गरेर बिहान सोसियल मिडिया हेरेर जसले जे रुचाउँछन् त्यही कुरा गरेर, पहिला पहिला हामी बच्चा छँदा पखाला लाग्यो भने पानी खान हुन्न भन्थे, हामीले झगडा घरिघरि पानी खायौँ जब त्यो कुरा बुझ्यौँ। र विकासका सन्दर्भमा चाहिँ जसरी बच्चालाई ज्वरो आएको बेलामा चाहिँ हामी क्याप्सुल खुवाउँछौँ, अब सुगर कोट गरेर खुवाउँदा राम्रै हुन्छ, कहिले सुगर कोट गरेर भ्याइएन भने अलिक जबरजस्ती पनि रुवाएर पनि खुवाउनुपर्छ। र नेपालको विकासमा चाहिँ मैले जे मोडालिटी अप्नाएको छु यो देशलाई कायापलट गर्न चाहिँ मेरै मोडालिटी काम लाग्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु।
म्हणजे कसैले आलोचना गर्यो भने तपाईँलाई मुस्कान सहित देख्न पाइन्न।
अनि म त जहिले पनि मुस्कान आउँछु नि, तपाईँले मलाई एक दुई दिन मसँग हिँड्नुभयो भने मेरा टोल छिमेक साथीभाइ मेरा आफन्त एकदम मलाई मुस्कानसहित एकदम सभ्य सौहार्द, मेरो कल्चरै त्यही हो, म त्यस्तै परिवारमा हुर्केँ, त्यो देख्नु नै हुन्छ। तर जब मुलुकमाथिको हमलाहरू आउँछ ती कुरा चाहिँ मैले सशक्त ढङ्गले प्रतिरोध गर्छु र यो मुलुकलाई ध्वस्त पार्ने प्रवृत्तिको विरुद्ध चाहिँ त्यो बोल्नै पर्छ भन्ने मेरो मान्यता हो। र कहिलेकाहीँ मान्छे हाम्रो जस्तो चाँडै सूचना नपाएर अथवा भ्रममा परेर नबोल्ला, तर हामीले बोलेको कुरा चाहिँ कालान्तरमा पुष्टि भएका छन्। त्यसो भएको हुनाले मैले बोलेका कुरा चाहिँ पुष्टि भएका छन्।
अनि कहिलेकाहीँ चिप्लिन्छ नि त्यसरी, जस्तो अस्ति भर्खरै मधेसमा छौडा र छौरा यो यसमा पनि तपाईँ चिप्लिनु भयो
चिप्ले होइन, कहाँ चिप्ले छ, म त कहिले चिप्ले छैन, त्यसलाई चिप्ले भन्नै मिल्दैन नि। मैले के भने तिनवटा कुरा भने मैले बालाजीको बारेमा, त्यो 15 सेकेन्डको कुरा मात्रै उनीहरूले राखेका छन्। एउटा उखु किसानहरू काठमाडौँ आए, मिटर ब्याजीहरू काठमाडौँ आए, हिँडेर दुःख पाए, खाने उनीहरूलाई चिउरा थिएन होइन, प्याज र चाहिँ दालमोट खाएर बसे। खुल्ला मञ्चमा शरण माग्दा बालेनजी किन दिनु भएन, तपाईँ मधेसको छोरो हो भने? अर्को कबाडी व्यवसाय अधिकांश मधेसका थिए, तिनलाई किन लहट्नुभयो? सुकुम्बासी किन लहट्नुभयो? साग बेच्ने तरकारी बेच्नेलाई किन लहट्नुभयो? साग बेच्ने तरकारी बेच्ने राखेको सहकारी तपाईँको अध्यक्षले स्वाहा पार्छन्, तपाईँ तिनलाई लहट्नुहुन्छ, मधेसीलाई आश्रय दिनुहुन्न। अहिले तपाईँले मधेसको छौरा हौँ भनेर बोल्नुभयो होइन, छौरा र छाउराको बारेमा जानकारी नभए मान्छे त म होइन नि त, मधेसले सबभन्दा धेरै माया गर्ने मान्छे म पर्छु। अब यो खालको मान्छे छौरा हो कि के हो त भन्नु त भनेर सोधेको, मैले केही पनि भनेको छैन। त्यहाँ उपस्थित भएका कहाँ चिप्ला छैन, तपाईँले राम्रोसँग हेर्नु न,
होइन, तपाईँ त्यहाँ चिप्लिनु चाहिँ भएको छ है त भिडियो सर हेर्दाखेरि। त्यसले मधेसमा एक खालको ऊ पनि गर्यो है, विरोध पनि भयो।
केही गरेर त्यो बालका दुई चारजना खेतालाले विरोध गरे हुन्, अरूले गरे होइनन्। त्यतिखेर मैले सोधेको के हो भने बालेनका यी हरकत हेर्दा बालेन चाहिँ मधेसको छौरै हो त, छौरा भने के होला भन्नुहोस् त, छौरै हो त भनेर सोधेँ मैले। अब तलबाट के के एन्सर आयो त्यो अब तपाईँले हेर्नु होला।
एमाले नेता रघुवीर महासेठले नि अब त्यहाँ मधेसमा त त्यसपछि भन्नुभयो, उहाँले अब त्यहाँ आफ्नो के अरे आफ्नै क्षेत्रका मतदाताहरूसँग उहाँले भन्नुभयो, मैले महेश बस्नेतलाई सोधेँ यो विषयमा, किन तैँले यसरी बोलेको?
रघुवीरजीले चाहिँ सोध्नु भएको थिएन, जुलीजीले मलाई कुरा गर्नुभएको थियो। मैले त्यो कुरालाई त आफ्नो कुरा स्पष्ट पारिहालेँ नि। मैले बालेनले मधेस विरुद्ध गरेको हरकतका कारणले हिजो पातलो शाह होइन मोटो शाह लेखेर अहिले अप्ठ्यारो परेपछि मधेसको सेन्टिमेन्ट उनले भड्काउन खोजिरहेछ। त्यही भएर ऊ मधेसमा जन्मेको होला तर ऊ मधेसको प्रतिनिधि होइन र उसले मधेसको छौरा भनिरहेछ आफूले, ऊ मधेसको छौरा होइन।
त्यो छौरा हो कि के हो भन्नुहोस्, के हो छौरा भनेर, छौरा हो कि होइन के हो भन्नुहोस् भनेर मैले पब्लिकले सोधे हो। त्यो कुरामा जानेर नजानेर मान्छेले भ्रम फिजाएर कसैको चित्त दुखाएको छ भने त्यो चाहिँ चित्त नदुखाउनु होला भनेर मैले सोसियल मिडिया मार्फतै आफूलाई क्षमा याचित पनि गरेँ। तर मैले चाहिँ कुनै चिप्लेर नजानेर भने होइन, त्यो जानेर भने मधेस विरोधी बालेन पातलो शाह थरलाई मोटो शाह बनाउँदै, कबाडी व्यवसायलाई लखड्दै, मिटर ब्याजीहरूलाई आश्रय नदिँदै, उखु किसानहरूलाई आश्रय नदिँदै आज मधेसको चाहिँ छौरा आइरहेको छ। यो मधेसको छौरा होइन। मधेसको छौरा मधेसको कोखमा जन्मेर मात्रै हुँदैन। मधेसको छौरा चाहिँ केपी ओली मधेसको छौरा हो। हिजो माधव नेपाललाई मधेस छौरा भन्थे, ईश्वर पोखरेललाई पनि मधेसको छौरा भन्थे, जो चाहिँ मधेसमा जन्मेर हुर्केर मधेसको सेवा गरेका धेरै नेताहरू छन्। त्यो र बालेन चाहिँ मधेसको छौरा होइन भन्ने सन्दर्भमा मैले बोलेको कुरा हो।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई जुन अवसर दिनु यसलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।